लिएर आउनुभएको छ। उहाँ लगायत यो कञ्चनपुर जेएसएसको सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। कार्यक्रमका सभाध्यक्षज्यू, यो टिमका सम्पूर्ण साथीहरू र विभिन्न राजनीतिक दलका उम्मेदवार साथीहरू, वास्तवमै हामीले सुन्यौँ, हाम्रो प्रस्तोताजीले भन्नुभयो कि अहिलेको निर्वाचन जुन हामी निर्वाचनमा होमिएका छौँ, यो निर्वाचन अरू समयको जस्तो नियमित प्रक्रियाबाट भइराखेको निर्वाचन होइन। यो निर्वाचनले यो मुलुकको भविष्य, यो मुलुकको अस्तित्व रहने कि नरहने भन्ने किसिमको एउटा सूचकका रूपमा काम गर्ने हामीहरूले चाहिँ बुझेका छौँ। म स्मरण गराउन चाहन्छु कि उहाँले नेपाली काङ्ग्रेसलाई जोडेर भन्नुभयो कि यो वर्तमान जुन किसिमको चाहिँ मुलुकमा एउटा परिस्थिति निर्माण भयो, त्यसमा नेपाली काङ्ग्रेस पनि अवश्य रूपमा चाहिँ सरकारको हिस्सेदार थियो। म स्मरण पनि गराउन चाहन्छु, यो अत्यन्तै लोकप्रिय सञ्चार माध्यम मार्फत मेरो क्षेत्रका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई कि यो मुलुकमा जति पनि विद्रोहहरू भए, यो मुलुकमा पटक पटकमा जति पनि जनतामाथि विभिन्न किसिमका चाहिँ आक्रमणहरू भए, तानाशाही शासनदेखि लिएर विभिन्न किसिमका शासनहरूले चाहिँ जनतामाथि चाहिँ तानाशाही लाद्ने कोसिस गर्यो। नेपाली जनता दुःखमा परे, तमाम नेपाली छोरा छोरीहरू टुक्रा भए, तमाम दिदीबहिनीहरू विधवा हुनुभयो। यी तमाम कुराहरूदेखि लिएर अहिलेको कुरा मात्र होइन, विगत 2046 सालको संविधान प्राप्त भइसकेपछि 20औं वर्षसम्म यो मुलुकमा निर्वाचन भएन। त्यो बेलामा यो मुलुक संविधान विहीन अवस्थामा रह्यो। म स्मरण गराउन चाहन्छु कि नेपाली काङ्ग्रेसले यो मुलुकमा चारैतिर डढेलो लागेको बेलामा हामीले बिहान उठ्ने बेलामा रेडियो नेपालको समाचार सुन्दै गर्दा अछाममा आज यति माओवादी मारिए, यति नेपाली सेना, यति प्रहरीहरू मारे भन्ने समाचार सुन्नु पर्थ्यो। बेलुकी पख जनकपुरमा यति मारियो, दिउँसो पख चाहिँ धनकुटामा यति मारियो, अर्को दिन कञ्चनपुरको गड्डा चौकीमा यति प्रहरी मारे, यति सर्वसाधारण मारिए, यति मतलब आतङ्ककारी मारिए भन्ने समाचार सुन्नु पर्थ्यो। त्यो बेलामा संविधान सभाको निर्वाचन भयो र त्यसपछि चारवटा प्रधानमन्त्री मुलुकमा बन्नुभयो। तर नेपाली काङ्ग्रेसको प्रधानमन्त्री पाँचौँ दोस्रो संविधान सभाको निर्वाचन मार्फत यो मुलुकलाई नेपाली काङ्ग्रेसले संविधान बनाएर विकास दियो। त्यसपछि 20औं वर्षसम्म नभएको निर्वाचनलाई एकातिर मधेसमा आगो जलिराखेको थियो, एकातिर चाहिँ संविधान हामी मान्दैनौँ भनेर संविधान जलाइराखेको अवस्था थियो। त्यो बेलामा नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवा प्रधानमन्त्री भएर एक थोपा पनि खुन नबगाइकन 20 वर्षपछि यो मुलुकलाई स्थायित्व दिएर निर्वाचन प्रक्रियाबाट चाहिँ यो मुलुकलाई अगाडि बढायो। र वास्तवमै यो पछिल्लो चरणमा म स्मरण गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो भदौ 23 24 गतेको घटनालाई अत्यन्तै हृदयङ्गम गरेको छ। यो कुराबाट नेपाली काङ्ग्रेस सच्चिन चाहेको छ, सच्चिएको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको निर्देशन अनुसार नेपाली काङ्ग्रेसले अहिले देशको सबैभन्दा ठुलो, सबैभन्दा जेठो पार्टीको सबैभन्दा कान्छो सभापति अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति हुनुहुन्छ। भनेपछि अहिले आम जनमानसमा नेपाली काङ्ग्रेसले केही गर्छ कि भन्ने गल्ती गरेको छ, घोडा चढ्ने मान्छे लड्छ, हामी स्वीकार्न चाहन्छौँ। हामीले यो कञ्चनपुर क्षेत्र नम्बर 1बाट हिजोका दिनमा संसदमा प्रतिनिधित्व गर्दै गर्दा यो कञ्चनपुर क्षेत्र नम्बर 1 को सांसद तत्कालीन सांसद दिवान सिंह विष्टजीले यो अत्यन्तै विकासबाट पिछडेको क्षेत्र, एउटा हामीले राति एउटा बल्ब जलाए बापत 80 रुपियाँ बिजुलीको बिल तिर्नको लागि महेन्द्रनगर गएर 200-250 रुपियाँ भाडा मात्र खर्च गरेर हामीले बिजुलीको बिल तिर्नुपर्ने अवस्था थियो। त्यसको कार्यालय बेलौरीमा आयो, नाथेला मार्फत कार्यालयहरू बेलौरीमा आए। त्यसै गरिकन विभिन्न किसिमका आँखा अस्पतालका शाखा कार्यालयहरू बेलौरीमा आए। त्यसका बावजुद पनि यो पछिल्लो चरणमा थुप्रै राजनीतिक दलका साथीहरूले यहाँबाट प्रतिनिधित्व गर्नुभयो। तर दिवान सिंह विष्टजीले विकास निर्माणका कुराहरू, नेपाली काङ्ग्रेसको तत्कालीन सांसदले विकास निर्माणका कुराहरू जहाँ छोडेर जानुभएको थियो, अहिले त्यहीँनिर पृष्ठ भएको छ। अब पुनः म नेपाली काङ्ग्रेसको उम्मेदवारका रूपमा तपाईँहरूका बिचमा आएको छु।
त्यो घाउ लागेको छ। म तमाम भाइ बहिनीहरूलाई म त्यो घाउ पुरा हुन दिन्न, म त्यो घाउ लगाउन दिन्न। त्यसैले मेरो प्रमुख एजेन्डा भनेको यो क्षेत्रका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जग्गा जमिन प्रमाण पूर्जा वितरण गर्ने तत्कालै। त्यसपछि कञ्चनपुर क्षेत्र नम्बर 1 लाई अर्को जिल्लासँग जोड्दै गर्दा अन्तर्राष्ट्रिय देशबाट विदेशबाट आएर चाहिँ हामीले कैलाली छिर् जसरी हामीले छिर्नुपर्छ। त्यसको लागि हामीले यो कञ्चनपुर र कैलालीको बिचमा एउटा पक्की पुलको निर्माण गर्नु जरुरी छ। त्यसका साथसाथै शिक्षा र स्वास्थ्यबाट पिछडिएको क्षेत्र, आदिवासी जनजातिहरूको बाहुल्यता रहेको क्षेत्र, थारूहरूको बाहुल्यता रहेको क्षेत्र र अधिकांश दलितहरू पनि गरिब दलितहरूको चाहिँ बाहुल्यता रहेको क्षेत्रमा एउटा सामान्य महिला दिदीबहिनी गर्भवती हुँदाखेरि एउटा गर्भवती गराउन सक्ने एउटा सुविधा सम्पन्न हस्पिटल यहाँ छैन। त्यो अस्पतालको स्थापनाका लागि म पहल गर्ने मेरो एउटा प्रतिबद्धता। त्यसै मात्र होइन, खुला सिमानाका कारण कसरी हामी दुःखमा भोगिराखेका छौँ। हामीसँग लाल पूर्जा छ, हामीले चलन भोग गर्न पाइराखेका छैनौँ। त्यो खुला सिमानाका कुराहरू मात्र होइनन्, जङ्गली जनावरहरूबाट शुक्लाफाटाको जुन जङ्गल जुन आरक्षण हामीसँग छ, त्यो आरक्षणका कारणले गर्दाखेरि बेडलाइनदेखि लिएर लालदेखि लिएर पुनर्वासका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू हामी कति पीडित छौँ जङ्गली जनावरहरूबाट। हिजोका दिनमा हात्तीहरूबाट मात्र थियो, बँदरहरूबाट मात्र थियो, अहिले त बाघबाट पनि हामी अत्यन्तै पीडित छौँ। मेरै यो नगरपालिकाको वार्ड नम्बर 7 मा एउटा चाहिँ आमा, एउटा बहिनीलाई बाघले चाहिँ मारेर उहाँका छोराहरूलाई टुक्रा बनाएको अवस्था छ। म यो क्षेत्रमा प्रतिनिधित्व गर्दै गर्दा म जनताको सेवक भएर, म जनताको प्रतिनिधि भएर वास्तविक जनताको प्रतिनिधि के हो भन्ने कुरा म देखाउन चाहन्छु।
हस्, म तपाईँप्रति
र यो क्षेत्रका विकासका अवरुद्ध जुन विकासका योजनाहरू छन् ती योजनाहरूलाई चाहिँ म बोकेर, जसरी एउटा भरियाले आफ्नो दाम्रो बोकेर आफ्नो घरमा जान्छ, त्यसै गरी ती सम्पूर्ण विकासका योजना बोकेर म सिंहदरबारमा लगेर एक एक गरेर पोको फुकाएर सिंहदरबारमा राखेर अगाडि बढ्नेछु।
हस् समय सकिएको छ। हस्
यदि ती योजनाहरूमा सरकारले चाहिँ हिम्मत गरेन, सरकारले सम्बोधन गरेर काम गरेन भनेपछि त्यसपछि म त्यसको चाहिँ प्रतिकार खुलो रूपमा गर्नेछु र म जनताका बिचमा विजयबाट म राजीनामा दिएर यो सरकारप्रतिको चाहिँ आक्रोश बोकेर म पुनः जनताका माझमा आउनेछु।
हस्, यहाँको समय सकिएको छ। हस्, यहाँको समय सकिएको छ, धन्यवाद। र यो तपाईँले जे जति विचारहरू प्रस्तुत गर्नुभयो, मलाई जानकारी प्राप्त भएअनुसार यस क्षेत्रको चुनावी इतिहासको कुरा गर्ने हो भने सबैभन्दा बढी अहिलेसम्म यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस, जसले 3 पटक, त्यस पछाडि माओवादी केन्द्र र एमाले दुई दुई पटक यो क्षेत्रमा निर्वाचन जितेको इतिहास छ। र तपाईँको पार्टीले सबैभन्दा बढी यो क्षेत्रलाई प्रतिनिधित्व गरिरहँदा ती समस्या अहिलेसम्म किन समाधान हुन सकेन, यो गम्भीर प्रश्न पनि तपाईँको प्रति छ। यो प्रश्नको जवाब तपाईँ दिनुपर्ने। अब यसरी त्यो प्रश्न आउने नै छ, म सहभागीहरूबाट अपेक्षा पक्कै पनि गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टी को तर्फबाट जनक सिंह धामीजी हुनुहुन्छ, म तपाईँतर्फ आउँछु, माइक उहाँलाई दिनुहोला, माइक दिनुहोला। अब यति बेला सबै खतम पारे भन्ने एउटा भाष्य सिर्जना गर्ने सवालमा तपाईँहरूको पार्टी अग्रपङ्क्तिमा छ। तपाईँहरूले आफूलाई हामी अब यो देशको परिवर्तनको संवाहक हौँ पनि भनिरहनु भएको छ, तर तपाईँहरूले परिवर्तनको संवाहक हौँ भनिरहँदा तपाईँहरूको हातमा यदि नेतृत्व आयो भने, तपाईँहरूलाई यो क्षेत्रको नेतृत्व दियो भने तपाईँले यो क्षेत्रका लागि के गर्नुहुन्छ, तपाईँको पार्टीले यो देशका लागि के गर्छ भन्ने कुरा स्पष्ट रूपमा तपाईँहरूले भन्नुभएको छैन, हामीलाई भन्नुभएको छैन। तपाईँले यो क्षेत्रका मतदातालाई कति भनिरहनु भएको छ त्यो म जान्दिनँ, तर समग्रमा हेर्ने भने तपाईँको पार्टीको नेतृत्वले भनेको छैन। तपाईँहरूलाई हामीले परिवर्तनको संवाहक किन मानिदिनु पर्ने, कसरी मानिदिनु पर्ने, त्यसको आधार के हो, यो क्षेत्रका मतदाताले तपाईँहरूलाई भोट किन दिने?
धन्यवाद वीरेन्द्रज्यू। यो कार्यक्रमका सभापति महोदय, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकारज्यूहरू, जेसीका पदाधिकारीज्यूहरू, समाज कल्याणका पदाधिकारीज्यूहरू लगायत आम मतदाताज्यूहरूमा सर्वप्रथम म यो उम्मेदवारहरूसँग साक्षात्कार कार्यक्रम, प्रश्नोत्तर कार्यक्रम राखिदिनु भएकोमा जेसीको आयोजनामा समाज कल्याणको सहकार्यमा भएको कार्यक्रम आयोजना गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यस्तो अवसर अहिले जुराउनु भयो, यसपछिका दिनहरूमा पनि यी कार्यक्रमहरू निरन्तर हुनेछन् भन्ने पनि म विश्वास दिन चाहन्छु। 7 मिनटको समय दिनुभएको छ।
7 मिनटमा सबै कुरा त भ्याइन्न, छोटकरीमा म आफ्नो तर्फबाट राख्ने कुराहरू यहाँ राख्न चाहन्छु तपाईँहरूको अनुमतिमा। र यी कुराहरू सुन्नलाई शान्तपूर्वक बसिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको पृष्ठभूमिमा कतिपय जेनजीहरू, कतिपय जनताहरू, कतिपय सङ्घ संस्थाहरू र कतिपय संयन्त्रहरूको धेरै ठुलो चाहिँ भूमिका पनि रहेको छ र त्यो एकै दिन भएको पनि होइन। र दलहरूले, पुराना जो दल थिए दलहरूले, नेताहरूले समय परिस्थितिलाई नबुझेर, समय गतिशील छ, समयसँगै नहिँड्न सकेर विभिन्न कुराहरूमा अल्झिएर जनताका मूल मुद्दाहरूबाट विचलित भएर जो देशमा एउटा परिस्थिति सिर्जना भयो, युवाहरूको चाहना बुझेनन्, नेपाली जनताको चाहना बुझेनन्, आफ्नो मात्रै चाहनालाई बुझेर आफ्नै चाहनालाई नेपाली जनताको चाहना भनेर अगाडि गइयो। यसको परिणामस्वरूप 23 र 24 गतेको जेनजी आन्दोलन भयो। म यसलाई धेरै लामो रूपमा व्याख्या गर्न चाहँदैन, यसमा तपाईँहरू सबै जानकार हुनुहुन्छ र समयकै गतिसँग नहिँड्न सकेर त्यो दुर्घटना हुन गयो। र के के कमी कमजोरी थिए त्यसमा, किन जनताहरूले त्यो जेनजीको मात्रै आन्दोलन थिएन, त्यो चाहिँ सम्पूर्ण नेपाली जनताको आन्दोलन थियो। लोकतन्त्रलाई हामीले संस्थागत गऱ्यौँ कि लोकतन्त्रलाई हामीले ढाल बनाएर, गणतन्त्रलाई हामीले ढाल बनाएर भ्रष्टाचारमा लिप्त भयौँ अथवा जनताको चाहना बुझेनौँ, यी सबै कुराहरू चाहिँ जनता सामु संलग्न छन्। त्यसैले त्यसै दौरानमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जन्म भयो। 3 वर्ष पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। विगतका पार्टीहरूले वैकल्पिक विकल्प भूमिका, विगतका जो पुराना पार्टीहरू थिए तिनीहरूले राम्रो काम गर्न नसकेर, जनताका लागि गर्न नसकेर, देशका लागि राम्रो काम नगर्न सकेर वैकल्पिक शक्तिको उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो। तत्पश्चात 23-24 गतेको जो आन्दोलन भयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसै 23 र 24 गतेको जो जेनजी आन्दोलन थियो त्यसलाई चाहिँ आत्मसात गरेको छ। त्यसलाई सम्बोधन, तिनीहरूका मागलाई, जेनजीका माग जो नेपाली जनताका माग थिए तिनलाई सम्बोधन गर्नका निमित्त अगाडि बढेको छ र त्यसलाई चाहिँ ग्रहण गरेको छ, त्यो आन्दोलनले ग्रहण गरेको छ। यसलाई मैले व्याख्या विस्तार रूपमा भनिरहनु पर्दैन, यो कुरा सबैका अगाडि जगजाहेर छ। त्यही 23-24 गतेकै दिन संविधान खारेज गर्ने कुराहरू पनि आएका थिए, तर 70 वर्षसम्म लगाएर बनाएको संविधान किन खारेज गर्ने, संविधानमै टेकेर जाने भनिसकेपछि हामी सबै राजनीतिक दल, सबै नेपाली जनता सहमत भएर निर्वाचन घोषणा भएको छ।
जनकजी, अब तपाईँलाई यो क्षेत्रका जनताले विशेष गरेर किन भोट दिने त? तपाईँका योजना के छन् स्पष्ट रूपमा बताउनुहोस्। र तपाईँले विशेष गरेर शिक्षा, स्वास्थ्य, रोजगारी, विपदबाट त्यत्रा मानिसहरूको मृत्यु भइरहेको छ, त्यत्रा मानिसहरू पीडित भइरहेका छन् वर्षौँदेखि यो क्षेत्रमा सरकारले हुनका लागि भनेर यो जति पनि सरकारवाला निकायहरू छन् उहाँहरूले 5% विपद व्यवस्थापनका लागि भनेर बजेट छुट्याउनै पर्छ भन्ने कानुन बनाएको छ। त्यो कार्यान्वयन भएको छैन। त्यो पहल गर्नका लागि तपाईँ प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
म त्यसैतिर आउँदैछु, म त्यतैतिर छोटकरीमा
भिजनमा
तपाईँको एजेन्डामा चाहिँ बढी फोकस गरौँ
भिजनमा फोकस होस् है।
म
ल।
हामी के सुन्न आयो, भिजन के हो भनेर सुन्न आयो।
त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु। र त्यसपछि चाहिँ अब आर्थिक रूपमा पनि उदार अर्थतन्त्र र यो बहुलवाद समावेशीकरणलाई पनि हामीले महत्त्व राखेर के हाम्रो एजेन्डा छन् र अहिले राष्ट्रिय रूपमा हाम्रो वाचा पत्र चाहिँ सार्वजनिक भएको छैन। यो भोलि पर्सिसम्म हाम्रो यो वाचापत्र पनि प्रस्तुत हुनेछ। खास गरिकन यो एक नम्बर निर्वाचन क्षेत्रसँग म राम्ररी परिचित छु। मैले धेरै लामो समयसम्म यो ठाउँमा बिताएको छु, 40-45 वर्ष भएको छ यो ठाउँमा बसेको। र यो ठाउँका जनताहरूले, यहाँका कृषकहरूले भोग्नु परेका समस्याहरूलाई पनि मलाई राम्रै थाहा छ। र यहाँ नदी कटानले विस्थापित भएका बस्तीहरूको बारेमा पनि थाहा छ। खुल्ला सिमानाका कारणले समस्यामा परेका व्यक्ति, मानिस, समाजको पनि मलाई थाहा छ। र यहाँ आरक्षक पीडितहरूका समस्या पनि छन्, तिनलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराहरू पनि मैले एउटा एजेन्डा बनाएको छु। खुल्ला नाकाको जो खुल्ला नाका छ त्यसमा लागु औषध दुर्व्यसनी ओसार पसार हुने, व्यापार हुने, त्यसलाई पनि कसरी रोक्नुपर्छ भन्ने एजेन्डा मैले लिएको छु। त्यसलाई रोक्नमा पनि लागेको छु।
र यहाँ व्यापारिक एरिया र बजार एरियामा चाहिँ भन्सारको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ।
2 मिनट बाँकी।
त्यसैले राजस्व चुहावटबाट रोक्नका लागि यहाँ भन्सारको आवश्यकता छ। यो भन्सारको लागि स्तर उन्नतिको लागि चाहिँ म काम गर्नेछु। त्यस्तै यो पर्यटकीय क्षेत्र बनाउनका लागि, त्यसमा विकास गर्नका लागि यहाँ विभिन्न ताल तलैयाहरू छन्, त्यसको संरक्षण गर्दै पर्यटकीय क्षेत्रमा चाहिँ म पर्यटन स्थलका माध्यमलाई विकास गर्नेछु। यहाँ सिमसार जमिनहरू छन्, सिमसार जमिनलाई चाहिँ पानी निकासको व्यवस्था गरेर त्यो उत्पादनशील जमिन बनाउनुतिर चाहिँ म एकदम पहिलो मेरो प्राथमिकता एजेन्डा रहनेछ। सुकुम्बासी र भूमिहीन अव्यवस्थित बसोबासीलाई लाभ ऊर्जा दिने काम सरकार बन्ने बित्तिकै चाहिँ सुरु हुनेछ। यी विभिन्न किसानहरूका समस्या, विद्यार्थी, शिक्षा, स्वास्थ्य, खानेपानी, यी जति पनि समस्याहरू छन् यिनीहरूलाई चाहिँ सम्बोधन गर्नका निमित्त म लड्नेछु, संसदमा बोल्नेछु, सम्बन्धित निकायमा जानेछु। र त्यस्तै गरेर जुन कुराहरूले, जुन नियम ऐन कानुनहरूले जनतालाई चाहिँ असजिलो पारेको छ त्यसलाई संशोधन गर्न नयाँ विधेयकहरू प्रस्तुत गर्नका लागि म त्यहाँ जानेछु। र कञ्चनपुर क्षेत्र नम्बर विकट क्षेत्र भयो, एक नम्बर विकट क्षेत्र भएको हुनाले यसलाई चाहिँ राष्ट्रिय राजनीतिसँग जोड्ने मेरो पहिलो प्राथमिकता हुनेछ। यो सीमान्त होइन, राष्ट्रिय राजनीतिसँग जोड्ने मेरो पहिलो प्राथमिकता हुनेछ। यो क्षेत्रका जनताहरूलाई मैले जितेर गएपछि म यो क्षेत्रका जनताको शिर निचो हुने काम गर्ने छैन, भ्रष्टाचार गर्ने छैन र तपाईँको शिर चाहिँ निचो हुन दिने छैन। र त्यसै गरेर हाम्रा जनजीविका र दैनिक जनजीविका र जनसरोकारका विषयहरूमा लाग्नेछु र यहाँका मुद्दाहरू संसदमा पनि उठाउनेछु। रात दिन नभनिकन जनताको सेवामा लाग्नेछु र 6 महिनामा एकचोटि म सार्वजनिक सुनवाई कार्यक्रम राख्नेछु र तपाईँहरूसँगै हुनेछु।
हस्,
संसद चलेको बेला बाहिर नभएर म जनताहरूसँग नै हुनेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यहाँको समय सकिएको छ। हस्, धन्यवाद। र हाम्रो अपेक्षा के हो भने यति धेरै सहभागी भइरहँदा तपाईँहरूले आफ्नो एजेन्डामा बढी फोकस भइदिनु भयो, आफ्नो भिजनमा बढी फोकस भइदिनु भयो भने तपाईँहरूको एजेन्डा भिजन सुनेर मान्छेले तपाईँलाई नै मत हाल्थे कि फागुन 21मा, त्यो कुरा तपाईँहरूले बुझिदिनु होला। भाषणभन्दा पनि बढी तपाईँहरूले आफ्नो एजेन्डा भिजनमा क्लियर भइदिनु होला म अनुरोध गर्न चाहन्छु। र अब राष्ट्रिय जनमोर्चाको तर्फबाट यहाँ उपस्थित हुनुहुन्छ राजाराम डंगौरा चौधरीज्यू, म तपाईँतर्फ आउँछु। यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने ठान्नु भएको छ, तपाईँले सोच्नु भएको छ फागुन 21मा जित्यो भने त म यो क्षेत्रका लागि।
धन्यवाद। आजको यस संवाद कार्यक्रममा सहभागी गराएर उम्मेद्वारहरूले किन उम्मेदवारी दिए र यो राष्ट्रका लागि, यो क्षेत्रका लागि उहाँहरूको भूमिका के भन्ने विषयमा एउटा प्रत्यक्ष संवाद कार्यक्रममा सहभागी गराउनु भएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यो संवाद कार्यक्रमका सभाध्यक्षज्यू र विभिन्न पार्टीबाट उम्मेदवारी दिनुभएका उम्मेदवार साथीहरू र यो संवाद कार्यक्रममा विभिन्न तह तबकाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म मेरो पार्टीको तर्फबाट र मेरो उम्मेदवारको तर्फबाट सबैलाई अभिवादन गर्न चाहन्छु। आज देश एउटा चुनावमै भइसक्यो र यो उम्मेदवार किन बन्ने, के का लागि बन्ने र हाम्रो पार्टीको तर्फबाट हामीले चुनावमा जितेर गइसकेपछि के के गर्ने भन्ने विषयमा एउटा चाहिँ प्रतिबद्धता गर्ने तहमा हामी पुगेका छौँ। र सर्वप्रथम त मैले के भन्न चाहन्छु भने यो देश लामो सङ्घर्षपछि प्रजातन्त्र गणतन्त्र पाएको देश हो र अहिले हामीले हेर्ने हो भने प्रजातन्त्र गणतन्त्र नै भएको स्थिति छ। सर्वप्रथम यसलाई सुरक्षा गर्नुपर्ने, यसलाई बचाउनु पर्ने एउटा दायित्व छ भने विभिन्न कोणबाट प्रहार भइरहेको छ। तपाई हामीले देखिरहेका छौँ, अहिले विदेशी साम्राज्यवादी मुलुकहरूले हाम्रो सिमानालाई अतिक्रमण गरिराखेको अवस्था छ। स्थापित गणतन्त्रलाई संस्थागत गर्नका लागि गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्ने अवस्था छ। अहिले गणतन्त्रलाई सिद्ध्याउनका लागि प्रतिगामी शक्तिहरू अहिले सल्मलाइरहेको अवस्था तपाई हामी सबैले देखिराखेका छौँ।
अहिलेसम्म तपाईँको गणतन्त्रले के दियो त? तपाईँ के दिनुहुन्छ जनतालाई? जनताको अवस्था बदलिएको छैन, व्यवस्था बदलियो, तपाईँको क्षेत्रका नागरिकहरूको अवस्था बदलिएन। अवस्था कसरी बदल्ने, तपाईँ सांसद किन हुने, त्यो प्रश्नको जवाब दिनुहोस्।
त्यसकारणले मैले के भन्न चाहन्छु भने आज गणतन्त्र रहेन भने, प्रजातन्त्र रहेन भने हामी कसका लागि किन राजनीति गर्ने? आज यो देशमा गणतन्त्रलाई संस्थागत गर्न सकेनौँ भने भोलि हामी आउने सन्ततिका लागि, यो देशका लागि विभिन्न विकास निर्माणका कुराहरू गर्यौँ, विभिन्न विकास योजनाहरू प्रस्तुत गर्यौँ। तर यो प्रस्तुत गर्ने बेलामा हाम्रा सरकारले, यो सरकारले विगतदेखि अहिलेसम्मको जुन जुन पार्टीले सरकार गठन गरे पनि उनीहरूले देश र जनताका लागि सुशासन दिन सकेनन्, भ्रष्टाचारमा लिप्त भए। त्यसकारणले यो भ्रष्टाचारलाई उन्मूलन गर्नका लागि गणतन्त्रलाई संस्थागत गरेर हामी यसमा टेकेर हामी सुशासन दिनुपर्छ, जनतालाई सुशासन दिनुपर्छ, यो देशलाई विकास दिनुपर्छ भन्ने हामी राष्ट्रिय जनमोर्चाको तर्फबाट भन्दै आएका छौँ। अर्को कुरा, यो देशमा आर्थिक रूपमा अत्यन्तै कमजोर बनाउने अर्को कुरा के छ भने सङ्घीयता। यदि यो देशमा हामीले फेरि पनि यो चुनावबाट सङ्घीयतावादीहरूलाई हामीले जितायौँ भने फेरि पनि यो देश आर्थिक भार फ्याँक्नेछ, यो देशलाई कंगालको स्थितिमा पुर्याउनेछ। त्यसकारणले मैले के भन्न चाहन्छु भने प्रदेश संरचना खारेज गरौँ। हामीले विभिन्न खालका करहरू हामीले तिर्न बाध्य भएका छौँ। यो कर तिरेर पनि हामीले यो देशलाई आर्थिक उन्नतितिर लग्न सकिरहेका छैनौँ। यो सङ्घीयता हाम्रा लागि घाँडो हो। त्यसकारणले यो सङ्घीयता खारेज नगरिकन यो देश आर्थिक उन्नतितिर जान सक्दैन। त्यसकारणले हाम्रो एजेन्डा, राष्ट्रिय जनमोर्चाको एजेन्डा, हाम्रो एजेन्डा यो सङ्घीयतालाई खारेज गर्नुपर्दछ। अर्को कुरा, यो देशमा विगत सन् 1950 देखिका सन्धि सम्झौताहरू भएका छन्। असमान खालका सन्धि सम्झौताहरूलाई हामीले खारेज गर्नुपर्दछ। यो सन्धि सम्झौताले हाम्रा सिमाना मिचिएका छन्। त्यसकारणले यो सन्धि सम्झौता हामीले नागरिकता विधेयकहरू देखेका छौँ। नागरिकता विधेयकले पनि जन्मका आधारमा जुन खालका नागरिकताहरू वितरण गर्ने कार्यक्रम भइरहेको छ, यो नागरिकता विधेयकलाई पनि हामी खारेज गर्नुपर्दछ।
2 मिनट बाँकी।
त्यसकारणले अहिलेको स्थितिमा हामीले जति ठुला कुरा गरे पनि अहिले यो देश नवउदारवादी अर्थतन्त्रको नीति र दलाल पुँजीवादको चङ्गुलमा फसेको छ। यो ठाउँबाट यो देश यहाँका शासकहरूले निक्लन सकेनन् भने जति ठुला कुरा गरे पनि यो देशले निकास पाउँदैन, आर्थिक समृद्धितिर जानै सक्दैन। त्यसकारणले सर्वप्रथम यो नवउदारवादी अर्थनीति, दलाल पुँजीवादी प्रणालीलाई हामीले खारेज गर्नुपर्दछ। अनि मात्रै यो देश एउटा ट्र्याकमा आउँछ, लाइनमा आउँछ। होइन भने हामी पड्के सानातिना झिना मसिना यो विकासका कुरा जति गरे पनि आखिरमा यो दलाल पुँजीवादले यो देशलाई आफ्नो मुठीमा बाँधेको छ। हाम्रो उत्पादन प्रणाली, हाम्रो उत्पादन यो देशमा खपत हुन्न, विदेशी सामानहरूले यो राज्यमा खपत गर्नु परेको छ। सबै अर्थतन्त्र बाहिर निर्यात भइरहेका छन्। त्यसकारणले यो चिजलाई सही ट्र्याकमा ल्याउनका लागि सर्वप्रथम यो कुरालाई हामीले खारेज गर्नुपर्दछ, अनि मात्र यो देश समृद्ध र उन्नतितिर जान्छ। अर्को कुरा, यो देशमा तमाम हाम्रा पढे लेखेका युवाहरू विदेश पलायन भइरहेका छन्। यो देशमा उद्योगहरू खोल्दैनन्, विदेशी दलालहरूले यो देशमा आएर आफ्ना उद्योगहरू स्थापना गरेका छन्। त्यसकारणले यी दलाल पुँजीपति उद्योगहरूलाई हामीले निरुत्साहित गर्दै यी हाम्रो देशको घरेलु तथा साना उद्योगहरूलाई स्थापित गर्दै यो देशलाई विकास दिनुपर्दछ।
हस् हस्,
त्यसकारणले राष्ट्रिय जनमोर्चाले यही माग राख्दै विभिन्न अन्य समस्याहरू छन्, छोटो समयमा मैले यो कुरा राख्दै फेरि पनि यहाँबाट क्वेसनहरू आयो, प्रश्नहरू म गर्नु कुरा मैले तपाईँहरूलाई दिनेछु भन्ने कुरा राख्दै आफ्ना भनाइ धन्यवाद।
त्यसको जवाफको लागि तयार रहनुहोला, तयार रहनुहोला। त्यसो हस्, तपाईँले अहिलेसम्म हामी
ग्रेजुएट कति छन्, नन ग्रेजुएट कति छन्, हाम्रो यस क्षेत्रमा आलु कति खपत हुन्छ, हाम्रो यस क्षेत्रमा धान कति खपत हुन्छ, हाम्रो यस क्षेत्रमा अन्य औषधि मूलहरू कति खपत हुन्छ, हाम्रो कृषि सडकको अवस्था के छ, हाम्रो पुलपुले सडकको अवस्था के छ। हामीले धनगढीदेखि महेन्द्रनगर आउँदाखेरिमा, राति आउँदाखेरिमा हामीले ब्यारेक पास हिँड्नुपर्छ। हामी कुन अवस्थामा छौँ, के गर्नुभयो र म के गर्न सक्छु? म यो गर्न सक्छु, यस क्षेत्रलाई कृषि औद्योगिकरणको रूपमा विकास गर्न सक्छु। मेरो सोचाइ यो छ, प्रत्येक घर घरमा आधुनिक किसानहरू हुनुपर्ने र प्रत्येक टोल टोलमा आफ्नै उत्पादन हुनुपर्ने। जब मेरो बारीमा आलु उत्पादन हुन्छ, मेरो यस क्षेत्रमा आलु उत्पादन गर्छ, म पारीको आलु रोक्नेछु। जब मेरो खेतबारीमा केरा उत्पादन हुन्छ, म पारीको केरा रोक्नेछु। जब मेरो गाउँघरमा नै चिनी उत्पादन हुन्छ, उखु उत्पादन हुन्छ, म पारीको रोक्नेछु। मेरो लक्ष्य भनेको यस क्षेत्रलाई औद्योगिक कृषिकरण गर्नु हो। मेरो लक्ष्य भनेको यस क्षेत्रमा जीर्ण अवस्थामा रहेका ताल तलैयाहरूलाई सुन्दर बनाएर यहाँ पर्यटक भित्राएर यस क्षेत्रको समृद्धि ल्याउनु हो। मेरो लक्ष्य भनेको यस क्षेत्रमा कृषि सडकहरूलाई विस्तार उन्नत गरी नौकिया कृषि क्षेत्रहरूमा सडक पुर्याउनु हो। मेरो लक्ष्य भनेको यस क्षेत्रमा आधुनिक कृषि शिक्षाको व्यवस्था गर्नु हो। यस क्षेत्रमा कृषि क्याम्पस स्थापना गर्नु हो। मेरो लक्ष्य भनेको यस क्षेत्रमा लामो समयदेखि 3 दर्जन आयोगहरू भए आरक्षण पीडितहरूको व्यवस्थापन गर्नु हो। मेरो लक्ष्य भनेको म लाभुचा वितरण गर्ने होइन, मेरो लक्ष्य भनेको पेटको लागि छत पोत्ने, खानाको लागि सङ्घर्ष गरेका आम नागरिकहरूको लागि त्यो व्यवस्था गर्नु हो। त्यसको लागि मैले बजेट सम्बन्धित निकायसँग, कृषि मन्त्रालयसँग डिल गरेर कृषि क्षेत्रको लागि बजेट ल्याउनेछु। यातायात मन्त्रालयसँग, भौतिक पूर्वाधारको मन्त्रालयसँग डिल गरेर भौतिक पूर्वाधारका संरचनाहरू विकास गर्नेछु। पर्यटन क्षेत्रमा पर्यटन मन्त्रालयसँग डिल गरेर म पर्यटकीय क्षेत्रको विकास गर्नेछु। शैक्षिक क्षेत्रका शिक्षा मन्त्रालयसँग डिल गरेर म आधुनिक कृषि क्याम्पस यहाँ स्थापना गर्नेछु। यो मेरो लक्ष्य छ। तपाईँले दिएको सायद चिन्नुहोस् या नचिन्नुहोस्, म लामो समयदेखि सङ्घर्ष गर्दै आएको,
ठिक छ, उहाँका योजनाहरू निकै आक्रामक सुनिए है, आक्रामक सुनिए, तर एउटा छुटेको कुरा म यहाँ जोडिदिइहाल्छु।
म लामो समयदेखि
सबै योजना सुनिए, शिक्षा, स्वास्थ्य, कृषिलाई बढी जोड दिनुभयो, तर विपदको कुरा चाहिँ यहाँ छुट्यो है, विपदको कुरा छुट्यो।
म भन्दैछु,
त्यसमा मेरो प्रश्न छ, 2 मिनट मात्र बाँकी भएको हिसाबले।
2 मिनट बाँकी छ।
सरी सर, डिस्टर्ब नगर्नु, 2 मिनट मात्रै,
हस्, ल विपदको कुरा तपाईँको योजना के छ? त्यो 5% जुन छ यहाँ सरकारवालाले छुट्याउनु पर्ने, त्यो कार्यान्वयन भएको छ, त्यसको कार्यान्वयन भएको छैन।
एक मिनट,
जनताले त्यसको त्यो बजेटको त्यो भनौँ न एक हिसाबले उपभोग गर्न पाएका छैनन्, त्यसरी पनि त्यो व्यवस्थापन गर्न सकिएको छैन, न्यूनीकरण गर्न सकिएको छैन।
ठिक ठिक, म भन्दैछु, मेरो 1 मिनट अझ थप होस्, किनभने 1 मिनट लस भयो है।
तपाईँको प्रतिबद्धता के हो त्यसमा?
मेरो के छ भने सम्पूर्ण विपद व्यवस्थापनको लागि विपद व्यवस्थापन समिति मैले बार बार भनेको छु, यहाँनिर बेलौरीको चाहिँ छेउमा रहेको चाहिँ साझा भवनलाई कोल्ड स्टोर बनाउनु पर्यो भनेर होइन। हरेक विपद अनि सीमा क्षेत्र स्वाधीनता, हाम्रो पार्टी स्वाधीनताको लाइनमा सधैँ कटिबद्धता छ र हामी स्वाधीनताको लाइनमा स्ट्रङ छौँ र यो क्षेत्रमा सीमा क्षेत्रमा हुने हरेक किसिमका समस्याको हाम्रो पार्टीले हल गर्नेछ अथवा मैले यस क्षेत्रमा विशेष पहल गर्नेछु कूटनीतिक तरिकाले। र अन्य कुराहरू जस्तै तपाईँहरूको चाहिँ विभिन्न किसिमका चाहिँ विपद समस्याहरू आउँछन्, जस्तै तत्काल आइराख्ने विपदहरूको लागि एउटा अक्षय कोष खडा गरिनेछ र ती विपदमा परेका तत्काल नागरिकहरूलाई त्यो अहिले होइन पछि होइन, यहाँ चाहिँ हात्ती नै हान्छ, आरक्षणमा निवेदन लिनुपर्छ, नगरपालिकामा जाऊ भन्छ, वडामा होइन, त्यो अन the spot त्यसको समाधान हुनुपर्छ र काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। र मलाई र मेरो पार्टीलाई हामीले हिरा खोज्ने कहानी जस्तै भएको छ, बारीमा हिरा छ, हिरा खोज्न गए जाने मान्छेको जस्तै कहानी छ। हाम्रो देशमा डाइनामिक लिडर छ। हामीले हाम्रो अर्को तरिकाको।
विधि अप्नाएका छौँ र त्यो माथिको कुरा भयो। यो क्षेत्रमा कृषि अथवा यो क्षेत्रका सबै समस्याको समाधान हाम्रो पार्टीले जिरोबाट सुरु गरेर यदि मैले विदेशमा गएका घरहरूको म यदि जितेँ भने प्रत्येक घरको चाहिँ डाटा राख्नेछु। उसको श्रीमतीले विदेशमा गएको श्रीमतीले घर लाल बल्ब बनाएको छ, किन बनाए त्यसको रिजन सहितको म एक एक गरेर तलबाट लिनेछु। उसको छोराले आइफोन किनेछ भने किन किने त त्यसको रिजन सहितको म एक एक गरेर डाटा राखेर त्यसको सल्युसन 3 महिना 6 महिना 1 वर्ष 5 वर्षसम्म म एउटा यो क्षेत्रलाई डोर्याएर जानेछु। पछि म आउला या नआउला, तर यो 5 वर्षमा भावी दिनहरूलाई यसरी जानुपर्छ भन्ने मेरो लक्ष्य रहनेछ।
हस्, फैसला फागुन 21 है त।
धन्यवाद।
अब स्वतन्त्र उम्मेदवारतर्फ जाउँ। यादव सिंह हुनुहुन्छ हामीसँग, माइक कृपया उहाँलाई दिनुहोला। भएको छ, के के योजना छन्, तपाईँलाई जनताले पत्याउँछन् कि पत्याउँदैन, के भन्छन् जनताले?
सर्वप्रथम उद्घोषकज्यूलाई धन्यवाद। मैले यहाँबाट जितेन्द्र 0 सेकेन्डमा गएर संसद भवनमा बोल्नुपर्नेछ, त्यसैले म समयको पालना गरी सम्बोधनमा धेरै खर्च ठानिनँ। सर्वप्रथम त यो देशको आमूल परिवर्तनको लागि आफ्नो ज्यानको आहुति दिनुहुने सम्पूर्ण यादवका शहीदहरूप्रति म सम्झन चाहन्छु। विशेष गरी मेरो आवाजलाई जनता सामु पुर्याइदिने यो कार्यक्रम आयोजना गर्नुहुने जेसिस महेन्द्रलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट र हाम्रा मतदाताहरू आउनुभएको छ, उहाँहरूलाई म विशेष विशेष धन्यवाद। मैले यहाँ सुन्ने मात्र होइन, हजुरले यो मैले बोलेका कुराहरू तपाईँका टोल टोलमा, तपाईँका वडामा र तपाईँका नगरमा गुन्जिनुपर्छ। विशेष गरी यो सञ्चारकर्मीज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। म आफ्ना एजेन्डा र कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई मैले राखेँ। कृषि र सिँचाइमा आधुनिक क्रान्ति भन्ने छ। महाकाली सिँचाइ आयोजना तेस्रो चरणको नहर निर्माणलाई तीव्रता दिई क्षेत्र नम्बर 1 का प्रत्येक खेतमा पानी पुर्याउने, मल र बिउको ग्यारेन्टी, खेतीको सिजनमा हुने मल अभाव हटाउन स्थानीय तहसँगको समन्वयमा कृषि भण्डार स्थापना गर्ने, किसानको उत्पादन खेर जान नदिन बेलौरी र पुनर्वास क्षेत्रमा ठुलो क्षमताको स्थान शीत भण्डार निर्माण गर्ने, उखु र धान किसानले भुक्तानीको लागि आन्दोलन गर्नुपर्ने अवस्थाको अन्त्य गर्न क्रस चेक प्रणाली लागू गर्ने, अधुरो रहेको हुलाकी राजमार्गको कामलाई छिटो सम्पन्न गरी यातायात सहज बनाउने, स्थानीय जनताले भोग्दै आएका सीमा समस्या र एसएसबीबाट हुने असहजतालाई कूटनीतिक माध्यमबाट स्थायी समाधान गर्ने, बेलौरी जस्ता नाकाहरूलाई व्यवस्थित गरी व्यापारिक नाकाको रूपमा विकास गर्ने र छोटी भन्सार सञ्चालनमा ल्याइने, दशकौंदेखि समाधानमा नभएका आरक्षित पीडित र मुआब्जा र पुनर्स्थापना कार्यलाई अधिकार सम्पन्न आयोग मार्फत 6 महिनाभित्र टुङ्ग्याइनेछ। निकुञ्जबाट बस्तीमा आउने जङ्गली जनावर रोक्न इलेक्ट्रिक फेन्सिङ, विद्युतीय तारबार र मेस जालीको प्रभावकारी व्यवस्था गरिनेछ। यस क्षेत्रका युवाहरूलाई रोजगारीसँग जोड्न बहुप्राविधिक शिक्षालय स्थापना गर्ने, साथै लालझाडी गाउँपालिकामा स्नातक तहसम्मको क्याम्पस स्थापना गर्ने र अन्य पालिकाको क्याम्पसहरूको स्तर उन्नति गर्ने, बेलौरी र पुनर्वासका स्वास्थ्य केन्द्रहरूलाई सुविधा सम्पन्न अस्पतालमा स्तर उन्नति गर्ने ताकि उपचारका लागि धनगढी वा भारत जान नपरोस्। पर्यटन र स्थानीय अर्थतन्त्र सुखफाका राष्ट्रिय निकुञ्जको दक्षिण प्रवेशद्वारलाई व्यवस्थित गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने, रोजगारी स्थानीय चिनी मिल र अन्य साना उद्योगहरूलाई प्रोत्साहन गरी युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न एक घर एक रोजगारको अवधारणा ल्याउने, सरकारी कार्यालयमा हुने ढिलासुस्ती र बिचौलिया प्रथा अन्त्य गर्न डिजिटल ट्र्याकिङ प्रणालीको वकालत गर्ने, युवा र स्वरोजगार र सिप विकास, स्वदेश अवसर, विदेश पलायन रोक्न स्थानीय स्तरमा युवा उद्यमशीलता केन्द्र स्थापना गरी बिना जितो सहयोगितापूर्ण ऋण र सिप तालिमको व्यवस्थापन गर्ने, युवाहरूलाई घरमै बसेर डलर कमाउन सक्ने बनाउन फ्री वाइफाई सहितको को वर्किङ स्पेस र IT तालिम केन्द्र सञ्चालन गर्ने, खेलकुद कञ्चनपुर एक राष्ट्रिय खेलाडी उत्पादन गर्ने सम्भावित क्षेत्र रहेकोले पुनर्वास 5मा स्थित 65 बिघामा रङ्गशाला निर्माणका लागि पहल गर्नु मिलिने, विद्युत अतैया बेलौरी विद्युत विस्तारको कार्यलाई सम्बन्धित निकायमा पहल गरी चाँडोभन्दा चाँडो पूर्णता दिने, बाढी रोकथाम बाढीका कारण बेलौरी लालझाडी र पुनर्वासका किसानले भोग्न परेको शास्तिलाई कम गर्न गोदा नदी वरिपरि कस्टमको कामलाई प्राथमिकतामा राखी पूर्णता दिने, भ्रष्टाचारको अन्त्य गर्न पारदर्शिता र सूचनाको हकलाई प्रभावकारी बनाएर भ्रष्टाचार मुक्त निर्वाचन क्षेत्र घोषणा गर्ने। साथै हामी अहिले यो पुनर्वास मात्र भएन, बेलौरी नगरपालिकामा हामीले सूचनाको हक पाउनुपर्छ भन्दै गर्दा हाम्रा साथीहरूले यहाँ सूचनाको हक पाउनको लागि अनसन बस्नुपर्ने अवस्था छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु, अब हामी नेताका गफ होइन, एजेन्डामा विश्वास गरौँ। अब तपाईँहरूले आज यादव सिंहलाई चिन्दै गर्दा यादव सिंह को भन्ने कुरा तपाईँहरूलाई थाहा पाउन सक्छ। यादव सिंह भनेको आज अन्तर्राष्ट्रिय स्तरमा साहसी युवाबाट परिचित नाम हो। यादव सिंह भनेको हिजोको दिनमा जेनजी आन्दोलनलाई जनआन्दोलन घोषणा गर्नका निम्ति राज्यलाई सम्झौता गर्न बाध्य
सकिएको छ। यादवजी, समय सकियो, धन्यवाद। तपाईँले यी कुराहरू गर्ने भनेर बुँदागत रूपमा लेख्नुभयो, तर कसरी गर्ने त अब त्यो कुरा चाहिँ उहाँले भन्नुभएको छैन है। कसरी गर्ने? स्वतन्त्र रूपमा भोलि उहाँ जितेर गयो भने उहाँ त संसदमा एक्लो हो, पार्टीका मान्छे हुँदैन, त्यो अवस्थामा के गर्ने त्यो पनि तपाईँले आज प्रश्न आयो भने त्यसको जवाब पक्कै दिनुपर्छ है त, कसरी गर्ने भन्ने सन्दर्भमा। अब हामी
अर्थात् यो नयाँ मुलुक स्थापना भएको वर्ष 1917 देखि कैलाली कञ्चनपुरको सदरमुकाम हो। बाँके बर्दियाको नेपालगञ्ज र जङ्गबहादुरको एउटै सनदबाट चाहिँ यो सदरमुकाम स्थापना भएको हो। र म यो प्रश्नमा भन्सारको समस्यालाई जोड्न चाहन्छु। र त्यसै बेला जब यो मुलुकमा स्थापित भइसकेपछि, सदरमुकाम स्थापित भएपछि कैलाली कञ्चनपुरमा यो भारतबाट आयात निर्यात गर्ने अथवा जे जे व्यवस्थित गर्नुपर्छ नाकामा त्यो सम्पूर्ण काम बेलौरी भन्सारको जिम्मा हो। र त्यसको लागि तत्कालीन चाहिँ ब्रिटिस भारत सरकारले यो भन्सारको लागि पारिपट्टि पलियाकला नजिकको भारतीय कस्टम स्थापना गरेको। त्यो कस्टम कैलाली भन्सारको लागि होइन कि त्यो चाहिँ बेलौरी भन्सारको लागि स्थापित हो। र कैलाली भन्सार त 2019 मा मात्रै स्थापित भएको हो र महेन्द्रनगर कञ्चनपुर पनि 2019 सालमा मात्रै स्थापित भएको हो। र यो बेलौरी भन्सार स्थापित भएको त 166 65 66 वर्ष भइसक्यो, जबकि कैलाली र कञ्चनपुर भन्सार स्थापना भएको जम्मा 63-64 वर्ष मात्रै पुगेको छ। यो भन्सारलाई यो क्षेत्रको प्रमुख विकासको व्यापारको केन्द्र, आवत जावतको केन्द्र, सबै किसिमको सहजीकरणको केन्द्र भएको हुनाले यो विस्थापित भएको छ। र यसमा म नेपाल सरकारलाई र राज्यलाई म होइन कि यो प्रमाणित छ, यो बेलौरीप्रति विभेद गरेको छ सरकारले र बेलौरी उपेक्षित र पीडित राज्यबाट नै भएको छ। किनभने 2019 सालमा सदरमुकाम विस्थापित भयो, सानो एउटा 2018 साल भदौ 14 गतेको एउटा सानो इन्सर्जेन्सीको चाहिँ पूर्वाग्रहको रूपमा यहाँबाट सदरमुकाम स्थापित भयो। हाम्रो त्यो सदरमुकाम जहाँ छ त्यहाँको जनताप्रति कुनै हाम्रो ऊ छैन, तर राज्यले त स्थापित गर्यो नि, यस क्षेत्रप्रति त अन्याय गर्यो नि। हुँदै जाँदा अब यो भन्सारलाई पछिल्लो समयमा पनि यसको भौगोलिक, सामाजिक, राजनैतिक, वैदेशिक सबै किसिमको चाहिँ अनुकूल परिस्थिति, जबकि 46 सालको उदाहरण ल्याउँ, नेपालमा भारतबाट नाकाबन्दी हुँदाखेरि दुईटा मात्र चाहिँ नाका रक्सौल र जोगबनी मात्रै थियो। त्यस बेला बेलौरी बजारमा झापाका व्यापारीहरू, काठमाडौँका व्यापारीहरू डेरा गरेर बस्नुभएको थियो र यो अघोषित नाका थियो, किनभने नाका त यो थिएन, तर यहाँबाट झापा पनि गयो सामान काठमाडौँ। पछिल्लो समयमा पनि जुन कुराको क्राइसिस हुन्छ यहाँबाट त्यस किसिमको अनुकूल छ। सिमानातिर भन्सार अगाडि न जङ्गल छ, न नाला छ, न कुनै किसिमको चाहिँ सिमाना सम्बन्धी चाहिँ बस्ती छ। र दोस्रो कुरा म अलिकति समय लिन चाहन्छु। दोस्रो कुरा अझ चाहिँ विभेद गरियो यो प्रति 2074 साल असार 5 गतेको दिनमा उदयराज सापकोटा अर्थ मन्त्रालयको सहसचिव हुनुहुन्थ्यो, उहाँले आज्ञाले भनेर एउटा गजेटमा सूचना गर्नुभएको छ, बेलौरी भन्सारलाई व्यवस्थित र व्यापार सहजीकरणको लागि अब उपरान्त कैलालीमा गाभेको छ भनेर 2074 साल असार 5 गतेको गजेटमा छ। तर 2074 साल असार 14 गते निर्वाचन थियो स्थानीय पालिकाहरूको, आचार संहिता कहाँ गयो? त्यसमा उद्देश्य सहजीकरण, व्यापार सहजीकरण र व्यवस्थापनको लागि भनेको छ। तर 2078 साल जेठदेखि भन्सारमा तालाबन्दी गरिएको कुरा कैलाली भन्सारको कार्यालयले अर्को एउटा चाहिँ कार्यालयलाई दिएको पत्रमा छ।
हस्,
यो कति ठुलो चाहिँ विभेद हो, अन्याय हो।
तपाईँको यो प्रश्न कुन पार्टीको उम्मेदवारले जवाब दिदियो भने तपाईँले उपयुक्त ठान्नुहुन्छ, प्रतिबद्धता कोबाट आओस् भन्ने चाहनुहुन्छ त्यो पनि बताइदिनुहोस्।
हुन्छ चाहन्छु। धन्यवाद।
कसले तपाईँको प्रश्नको जवाब दिदियो हुन्थ्यो?
प्रश्नको उत्तर यहाँ उम्मेदवार यो क्षेत्र नम्बर 1 को मुटु भएको हुनाले क्षेत्र नम्बर 1 कै यो चाहिँ मूल भन्सार भएको यो सुदूरपश्चिमकै मूल भन्सार भने पनि हुन्थ्यो थियो र यो चाहिँ राज्यकै तर्फबाट यसो भएको हुनाले मेरो प्रश्न सबै उम्मेदवारहरूप्रति हो। र।
हस्, धन्यवाद। र अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। धर्मेन्द्र गिरीजी हुनुहुन्छ, उहाँलाई माइक दिनु होला।
धन्यवाद र नमस्कार। सिधा प्रश्नमा जाउँ र यो प्रश्न रहेको छ उहाँहरूको काम कर्तव्य त उहाँले भन्नुभयो नि जनशक्ति अनुरूपमा। हाम्रो साथीहरूले, उम्मेदवार साथीहरूले के भनिदिनु पर्यो भने हाम्रो देशको बजेट कति हो? 2082-83 मा जो जेठ 15 गते बन्यो बजेट, त्यो बजेट कति हो र त्यो बजेट कसरी सञ्चालनमा आउँछ? जस्तै चालु खर्च कति, पुँजीगत खर्च कति, वित्तीय म्यानेजमेन्टमा खर्च कति। त्यसै गरेर यो बजेट बनाउनलाई हामीसँग इकोनोमी पैसा कहाँ कहाँबाट आउँछ त, त्यो कुरा पनि राखिदिनु होला। तपाईँले कति ज्ञान छ, कति स्टडी गर्नुभएको छ? यदि तपाईँले 2082-83 थाहा छैन भने 2081-82 को बताइदिनु होला। यो प्रश्न समग्रलाई हो, किनभने बजेटको अध्ययन छैन भने तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ भन्ने मैले प्रश्न गर्न चाहेँ र यो जनताको प्रश्न हो, नम्बर 1। दोस्रो कुरा, यो मैले चाहिँ स्वतन्त्र पार्टीका उम्मेदवारलाई सोध्न चाहेँ, चुपचाप किन मतदान, किन चुपचाप? म एउटा टिचर हुँ र मैले 100वटा प्रश्नको जवाब दिनुपर्छ एउटा नोमिनेसनलाई आफू टिचरको भ्याकेन्सी खोल्यो भने कहीँ जाँदा। तपाईँ यहाँ लगभग हाकाहाकी 2.5 लाख जनताको नेतृत्व गर्दै जाँदै हुनुहुन्छ, तपाईँलाई हामीले किन चुपचाप दिने? तपाईँलाई हामीले 100-200 प्रश्न त सोध्न पाउँछौँ नि, होइन? त्यसैले चुपचाप मतदान किन? चुपचाप मतदान हुनु हुँदैन। हामीले प्रश्न चाहिँ राख्न पाउनुहुन्छ, हाम्रो मौलिक अधिकार हो, त्यसमा दम्ब भड्किएको देखिन्छ, चुपचाप होइन। यसको जवाब चाहिँ मलाई दिइदिनुपर्छ। र बजेटको बारेमा मात्रै मैले कुरा राखेँ, अरू कुरा धेरै छ। अहिले बजेटको चाहिँ मात्र मलाई डेटा भनिदिनु होला। धन्यवाद।
धन्यवाद। अब हामी
कृषि प्रधान देश हो, यसको विषयमा लेखिरहेको छु म। अहिले तपाईँहरूले उधारो यहाँ प्रवचन दिएर जानु कसैले पर्दैन। म तपाईँहरू यसबाट भाग्न सक्नुहुन्न, किनभने नेपाल सरकारको भन्दै गर्दा एमाले र काङ्ग्रेसको गठबन्धन सरकारले मन्त्री परिषदबाट निर्णय गरेको थियो, मोटा धान 36 र मसिना धान 34 रुपियाँ समथिङ पैसा तोकेको थियो। तर व्यापारीले त्यही धान 25 रुपियाँदेखि 21 रुपियाँमा किने। तपाईँको पार्टीको र तपाईँको भूमिका के रह्यो? अर्को कुरा, तपाईँले के प्रयास गर्नुभयो? तपाईँले कुन सामाजिक सञ्जालमा यहाँका किसानको बारेमा त्यो कुरा लेख्नुभयो? अर्को कुरा, कैलाली जिल्लामा कञ्चनपुरभन्दा 5% बढी धान फल्यो, तर कैलाली जिल्लामा 6वटा धान खरिद केन्द्र भए, कञ्चनपुर जिल्लाको एउटा महेन्द्रनगरमा मात्र भयो, त्यहाँ मसिनो धान किन्न प्रतिबन्ध गरियो, मोटा धान मात्र किनियो। यहाँका किसानहरूले त्यहाँ लगेर बेच्ने सम्भावना थिएन। त्यो अर्को कुरा, 80% किसान मारेर कुन समाजवादको परिकल्पना गर्न हामी हिँडिरहेका छौँ? पार्टीले अवलम्बन गरेका सबै वादहरू फेल भएको मैले महसुस गरेको छु। अर्को कुरा के छ भने कञ्चनपुर दक्षिणी क्षेत्रमा शिक्षा र स्वास्थ्य पुरै गिरेको छ। तपाईँहरू राजनीति गर्नुहुन्छ, तपाईँहरूले कुन छोराछोरीलाई सरकारी स्कुलमा हाल्नु भएको छ र यहाँको शिक्षा सुधारका लागि तपाईँले प्रयास गर्नु भएको छ? अर्को कुरा, 76 जना जेनजीहरूको निर्दोषको युवा हत्या गराउने षड्यन्त्रका नायकहरूलाई किन कारवाही भएन र जेनजी युवाको रगतमा बनेको सरकार चुनावी सरकार गराउनका लागि मात्रै हो? जनतालाई चुनाव मात्रै चाहिएको भए 84मा चुनाव आइहाल्थ्यो, अहिले 82मा चुनाव ल्याएर के अर्थ रह्यो? अर्को कुरा, 76 जनाको हत्या गराउने र हत्या गराउने जनता अहिलेसम्म किन माफी मागिरहेका छैनन्? जसका कारणले कुनै पनि पार्टीमा युवा खुलेर आउन सकेको छैन। नेपाल कहिलेसम्म विदेशीको चल खेल र प्रयोगात्मक देश बनाउने, आफूले कुशासन दिएर अरूलाई विदेशी एजेन्टको बिल्ला उडाउने कहिलेसम्म, जनताको असन्तुष्टिलाई विदेशीको शक्तिको आडमा देशलाई कहिलेसम्म गरिब र सोझाको रगत खो लगाएर खरानी बनाउँदै जाने राजनीति?
हस्
हस् त, धन्यवाद।
हस्, धन्यवाद। प्रश्नको लागि
उपप्राध्यापक। मेरो प्रश्न सम्पूर्ण उम्मेदवार मित्रहरूलाई, नेपालमा 2072 सालको संविधान आइसकेपछि यहाँहरूले अहिलेसम्म शिक्षा विधेयक पास गर्न सक्नु भएको छैन। त्यो शिक्षा विधेयक तपाईँहरू भन्नाले तपाईँहरूको पार्टीले आजसम्म टेबलै गर्न सकेको छैन। 17-18 थरी शिक्षकहरू राखिएको छ। अनि 2028 सालको पञ्चायतकालको शिक्षा ऐनले देशको शिक्षा प्रणाली सञ्चालन भइरहेको छ। तपाईँहरूले एउटा शिक्षा विधेयक समेत ल्याउन सक्नु भएको छैन भने अहिले आम शिक्षकहरूले, आम व्यक्तिहरूले कसरी पत्याउने तपाईँहरूले शिक्षा विधेयक ल्याउनुहुन्छ र यो देशको शिक्षा प्रणालीलाई राम्रो किसिमले अगाडि बढाउनका निमित्त काम गर्नुहुन्छ? दोस्रो प्रश्न, जुन हाम्रो धर्मेन्द्र गिरी सरले एउटा प्रश्न गर्नुभएको थियो, बजेट कति बजेट अथवा कसरी बजेट निर्माण हुन्छ भन्ने विषयमा म लेखाको विद्यार्थी भएको नाताले म एउटा प्रश्न के गर्न चाहन्छु भने नेपालको राजस्व बजेटका तीनटा मुख्य आम्दानीका स्रोतहरूमध्येको राजस्वबाट प्राप्त हुने रकम करिब 64% रकम तपाईँको चाहिँ सामान्य खर्चमा गइरहेको छ। बाँकी रहेको रकम अन्य दुईटा क्षेत्रहरू विकास, पुँजीगत विकास निर्माणका कुराहरूमा र ऋण भुक्तानीमा गइरहेको छ, जसले गर्दाखेरि सामान्य खर्च राजस्वबाट उठेको रकमले सामान्य खर्च पनि यो देशले धान्न सकिरहेको छैन भने तपाईँले म यो विकास निर्माणका कामहरू गर्छु भनेर कसरी भनिरहनु भएको छ? 5 वर्ष अगाडि मेरा जुङ्गा सेता थिएनन्, काला थिए, अहिले मेरा जुङ्गा सेता भएका छन्। यो नियमित प्रक्रिया हो। विकास पनि केही कुराहरू नियमित रूपमा विकास भइरहेका छन्। त्यसकारण यी मैले गरेको हुँ भनेर भन्नु व्यर्थहीन हुनेछ। अब तपाईँले सम्पूर्ण जनताहरूलाई ढुक्क हुने किसिमले ती कुराहरू तपाईँहरूले राख्नुहुनेछ। सम्पूर्ण उम्मेदवारहरूलाई मेरा यी दुईटा प्रश्न राख्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।
जनक सिंह धामी दाइले पनि हो। अनि राजनीतिक प्रश्न मात्र हो फेरि मेरो। घन्टीका मित्रहरू पुरानो दलले केही काम गरेन भन्नुहुन्छ, तर तपाईँहरूको पार्टीको सङ्गठन पनि यस क्षेत्रमा 3-4 वर्ष करिब नै भइसक्यो। तपाईँहरू नयाँ भनेर आउनुभयो, यस क्षेत्रमा सुधारका लागि साँच्चीकै के नयाँ गर्नुभयो प्रश्न छ। तपाईँको सभापतिलाई सहकारी ठग सङ्गठित अपराधबाट जोगाउने काम बाहेक अरू के के नयाँ गर्नुभयो बताइदिनुहोस्। एक, घन्टीका मित्रहरू तपाईँहरूले रटान लाउने विषय नै राज्यले हामीप्रति प्रतिशोध साध्यो भन्नुहुन्छ। के तपाईँको भगवान सहकारी ठग रवि लामिछानेलाई 2वटा नागरिकता 4वटा
एकैछिन है, हामीले सुरुवातमा मैले जानकारी गराएको थिएँ, पार्टी लक्षित व्यक्ति लक्षित यहाँ प्रश्न गर्न पाइँदैन भनेर। कम्तीमा उहाँ जतिको मान्छेले त्यो कुराको हेक्का राख्नुपर्छ। उहाँले विचार व्यक्त गरेको एजेन्डामा प्रश्न गरौँ, एजेन्डामा प्रश्न गरौँ। आचार संहिताभित्र त्यो पर्दैन है।
मलाई मेरो भिजन के हो भनेर 5 मिनट टाइम दिनुहुन्छ भने यो जनताको उपयोग मैले पनि राख्छु, तर राजनीति
विकासको ल उहाँको एउटा
विकासको मोडेलमा कुरा गरौँ, पहिले कुर्सीमा बसेर कुरा गरौँ।
यो क्षेत्रको विकासका लागि हामीले प्रश्नको लागि
राज्यले नै पठाएको थियो र अहिले प्रतिशोध साध्यो भन्नका लागि राजसभा सत्तामा पुग्नका लागि कुनै बेला रवि लामिछानेको लागि ओली प्रचण्ड बर्मा विष्णु नै हुने, अनि अहिले त्यही ओली तपाईँहरूको नजरमा हत्यारा कसरी हुने? यदि ओली हत्यारा हुन् भने हाम्रा सभापति रवि लामिछाने सहकारी ठग हुन् भनेर किन भन्न सक्नुहुन्न? सहकारी ठग सङ्गठित अपराधमा विभो दिनेको बौद्धिक होइन, यो भएन क्या तपाईँहरूको।
हस्, धन्यवाद, धन्यवाद। तपाईँको प्रश्न समय सकिएको छ।
यो सुन्नु न, यो प्रोग्राम गरेको अर्थ नै भएन नि। यदि प्रश्नै गर्न सकिँदैन भने यो कार्यक्रम
ल अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। हामीले विशेष गरेर कार्यक्रमको सुरुवातमा भनेका थियौँ, यो प्रोग्रामको उद्देश्य भनेको यो क्षेत्रको विकासको लागि यो क्षेत्रमा प्रस्तुत गर्ने एजेन्डामा जाउँ, एजेन्डामा जाउँ, एजेन्डामा जाउँ, विकासको एजेन्डामा जाउँ, विकास र समृद्धिको एजेन्डामा जाउँ।
राष्ट्रिय राजनीति भने यो एजेन्डा होइन। कसैलाई गाली गर्नु, अश्लील शब्द गर्नु भने गाली हो।
अब जय चौधरीजी कहाँ हुनुहुन्छ? जय चौधरीजीलाई माइक दिनु होला।
फेसबुक पेजबाट मलाई चाहियो है, उहाँ हुनुहुन्न। र दोस्रो क्वेसन सबै प्रतिनिधिलाई, यो जुन हुनुहुन्छ उहाँ उम्मेदवारलाई, हामी
ए तपाईँको पहिलो क्वेसन उम्मेदवारहरूले सुन्नु भएन भने एकपल्ट फेरि रिपिट गरिदिनुहोस्।
पहिलो क्वेसन चाहिँ मेरो तारा लामाज्यूलाई। 76जना बालबच्चा मर्दा हार्दिक श्रद्धाञ्जली समेत भन्न नसक्ने पार्टीबाट हामी जनताले के आश गरेर भोट दिने, यसको जवाब म चाहन्छु। दोस्रो क्वेसन सबै उम्मेदवारलाई, हामी क्षेत्र नम्बर 1 का जनता प्रदेश राजधानी धनगढी जाँदा कैलाली भन्सारमा अनावश्यक दुःख पाउने गरेका छौँ। एउटा सानो झोला बोकेर जाने हामी धनगढी जाँदा 4वटा चेकपोइन्ट, सुरक्षा चेकपोइन्ट पार गरेर जानुपर्छ, जहाँ हामी अनागरिक महसुस गरिराखेका हुन्छौँ। इन्डियाबाट आएको जस्तो व्यवहार हुन्छ। हामी यो क्षेत्र नम्बर 1 का जनता धनगढी जाँदा कुनै पनि काठमाडौँ जाँदा यदि भन्सार क्रस भएर जानुपर्दा हामीलाई चेक जाँच गरिन्छ चार चार ठाउँमा। अर्को कुरो, त्यहाँ राति 10 बजेपछि किन गेट बन्द हुन्छ? त्यो राष्ट्रिय राजमार्ग हो, हुलाकी राजमार्ग हो, हुलाकी राजमार्ग हो भनेपछि त्यहाँ किन गेट लगाइयो? त्यो क्वेसन पत्रकार मित्रहरू पनि कहिलेकाहीँ गएर सोधिदिनु होला। धन्यवाद।
प्रत्यक्ष संवाद हेरिरहनुभएका र यो हलमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई म यहाँको स्थानीय पत्रकारको हैसियतले पनि स्वागत गर्न चाहन्छु। र उम्मेदवारहरूलाई मेरो प्रश्न छ, यहाँहरू केही कम उमेरवार हुनुहुन्छ तथापि यसको जवाफ यहाँहरूले दिनुहोला। कञ्चनपुर क्षेत्र नम्बर 1 जुन अहिले भारतसँग सीमा जोडिएको क्षेत्र छ र यस क्षेत्रमा विगत लामो समयदेखि सीमाको समस्या यथावत छ। अहिले बेलटारीसँग जोडिएको शुक्लाफाटा बाँसको निकुञ्जको दक्षिणतर्फ झन्डै 900 बिघा जमिन अहिले भारतीय नागरिकहरूले कमाइरहेको अवस्था छ। बेलौरीको माथि सडक खण्डमा भारतले अहिले कालोपत्रे गर्न दिएको छैन। यहाँ थुप्रै व्यक्तिहरूका लालपूजा भएका जमिनहरू अहिले भारतीय पक्षले कमाइरहेको अवस्था छ। एसएसबीले बेला बेलामा दुःख दिइरहेको अवस्था छ। यो समस्या समाधानका लागि यहाँहरूले संसदमा कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ, कस्तो नीति ल्याउनुहुन्छ, एउटा यो मेरो जिज्ञासा छ। अर्को यहाँका नागरिकहरूको जनजीवन हेर्ने हो भने अहिले पनि निकै कष्टकर छ। यहाँ भूमिहीन हुनुहुन्छ, सुकुम्बासी हुनुहुन्छ, आरक्षण पीडितहरूको मुद्दा झन्डै 25 वर्षदेखि यथावत रहेको छ। त्यो मुद्दामा यहाँहरूको धारणा के हो र यसलाई भोलिका दिनमा निर्वाचित भएर गइसकेपछि संसदमा कसरी उठान गर्नुहुन्छ, यसको जवाब माग गर्दछु। धन्यवाद।
प्रश्न सम्पूर्ण उम्मेदवारहरूले लगभग लगभग आरक्षण पीडितका समस्याहरू लगभग लगभग आरक्षण पीडितका समस्याहरूलाई एक एड्रेस त दिनुभयो, तर हाम्रो गोपीप्रसाद उपाध्यायज्यूले सुकुम्बासीको समस्यालाई जोडेर उहाँको दिवंगत पिता बिना लाल पूर्जा स्वर्गारोहण हुनुभयो भनेर भन्नुभयो। र म यो प्रसङ्गलाई मेरो हजुरआमासँग जोड्न चाहन्छु। म आरक्षण पीडित 2058 सालमा काङ्ग्रेसकै सरकार थियो, हामीलाई रौतहटी विश्वबाट लखेटेर हात्ती र सेना पुलिस परिचालन गरेर लखेटेर हामीलाई जङ्गलको किनारमा बसाएको हो र त्यो अहिले 25 वर्ष भइसकेको छ। त्यतिखेर म 2.5 वर्षको थिएँ र अहिले म 27 वर्षको भएको छु र अहिले पनि म आरक्षण पीडित शिविरमा बस्छु र विगत 1 वर्ष अगाडि मेरो हजुरआमाको त्यही आरक्षण पीडित शिविरमा देहावसान भयो। यो समस्यालाई कहिले सम्बोधन गर्नुहुन्छ र तिन तिनपल्ट तपाईँलाई यहाँबाट काङ्ग्रेसलाई हामीले प्रतिनिधित्व मानेर यहाँबाट कञ्चनपुर क्षेत्र नम्बर 1बाट विजय गराएका हौँ र सुदूरपश्चिमलाई नेतृत्व गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाजी 5-5 पल्ट प्रधानमन्त्री हुनुभयो। सुदूरपश्चिमबाट 5-5 पल्ट प्रधानमन्त्री बनाउँदा समेत सुकुम्बासी, आरक्षण पीडित, अव्यवस्थित यस्ता समस्याहरूलाई समाधान गर्न नसक्ने सरकारबाट हामीले प्रतिनिधिबाट हामीले के अपेक्षा गर्ने र यो समस्या समाधान गर्नको लागि कतिपल्ट हामीले प्रधानमन्त्री बनाइदिनु पर्ने हो र कतिपल्ट मान्य बनाइदिनु पर्ने हो हामीले आरक्षण पीडित र सुकुम्बासी र अव्यवस्थित बस्तीलाई व्यवस्थापन गर्नको लागि यो प्रष्ट र सहज सरल आम नागरिकले बुझ्ने गरेर गोपीप्रसाद उपाध्यायज्यू आदरणीय नेता उहाँबाट मैले प्रश्नको सरल उत्तरको आशा राखेको छु। धन्यवाद।
हस्, धन्यवाद।
मलाई लाग्दछ कि सांसदको काम बाटाघाटा बनाइदिने भन्दा पनि सांसदको विशेष गरी दुईटा काम हुन्छ। एउटा काम भनेको संसदमा गएर चाहिँ नियम कानुनहरू बनाउने र त्यसमा चाहिँ आफ्नो ऐक्यबद्धता जनाउने कुरा हुनसक्छ र दोस्रो कुरा सरकारको निर्वाचन गरिदिने, मन्त्रीमण्डल बनाइदिने काम सांसदको हुनसक्छ। र उहाँहरूले अहिले हामीलाई चाहिँ आशा मात्र छरिरहनु भएको छ, यो गराउँछु त्यो गराउँछु भनेर भनिरहनु भएको छ। त्यो गराउने हो भने पनि त्यो गराउन सकिने आधारहरू सहित तपाईँहरूले आफ्ना विचारहरू राखिदिनु भयो भने हामी आभारी हुने थियौँ। अनि अर्को परिवर्तनको कुरा छ। तपाईँहरू सबैका पार्टीका घोषणापत्रहरू विशेष गरी हामीले पनि देख्न सुन्न पाएका छौँ। तपाईँहरू परिवर्तनका कुरा गरिरहनु भएको छ। नेपालको संविधान 2072लाई परिवर्तन गर्ने कुरा तपाईँको कुनै कुनै पार्टीको पनि त्यो सङ्कल्प पत्र भन्नुहोस्, घोषणापत्र भन्नुहोस्, प्रतिज्ञा पत्र भन्नुहोस्, जे भन्नुहुन्छ त्यसमा संविधान संशोधन गर्ने कुरा पनि तपाईँहरूको आएको छैन। त्यसकारण तपाईँ परिवर्तन गर्नुहुन्छ, संविधानमा कुनै कुरा नबोलिकन तपाईँ के परिवर्तन गर्नुहुन्छ, के का लागि परिवर्तन गर्नुहुन्छ भन्ने कुरो सबै उम्मेदवारज्यूहरूलाई हो। अनि यहाँ कुरा आयो सबै कुराहरू जस्तो डोके बजार भन्सार पहिला कैलालीमा पुग्नुभन्दा अगाडि कञ्चनपुरमा पर्छ। कञ्चनपुरमा त्यो डोके बजारलाई पहिला कञ्चनपुरमा त्यो कैलाली जाने भन्सार बनाउनका लागि आजसम्म तपाईँहरूले कति पहल गर्नुभयो र अब तपाईँ संसदमा प्रतिनिधित्व गरिसकेपछि कति पहल गर्नुहुन्छ, यो प्रश्न। अनि अर्को प्रश्न मेरो के छ भने तपाईँको दोधारा चाँदनी सुक्खा बन्दरगाह बन्दैछ र त्यो सुक्खा बन्दरगाह बनिसकेपछि त्यो सुक्खा बन्दरगाह महाकालीको 4 लेनको पुलबाट हाम्रो यो क्षेत्रलाई जोड्नका लागि 21 किलोमिटर मात्र तपाईँको चाहिँ दूरी छ। त्यो 21 किलोमिटरको दूरीलाई जोडेर त्यहाँ चाहिँ तपाईँको 4 लेनको बाटो बनाएर त्यो सुक्खा बन्दरगाहसम्म सँग यो कञ्चनपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1लाई जोड्नका निमित्त तपाईँहरूको के छ धारणा, त्यसको लागि तपाईँहरूले केही खाका बनाउनु भएको छ कि छैन, त्यो पनि मेरो प्रश्न रह्यो। अनि चाहिँ अर्को कुरा, हामीले भोट त दिने, परिवर्तनका लागि भोट दिने, तर परिवर्तनका लागि भोट दिने भन्दै गर्दा मैले यो देशमा पनि हेरिरहेको छु, तपाईँ 49 सालदेखि चाहिँ निर्वाचन लडिरहनु भएको मान्छे, यो या त्यो मानेमा चाहिँ 49 सालदेखि निर्वाचन लडिरहनु भएको मान्छे पनि मैले चाहिँ अहिले चाहिँ तपाईँको 82 सालमा उम्मेदवार बनिरहेको देखिरहेको छु। तपाईँलाई हामीले कुन आधारमा, के का आधारमा कसरी भोट दिने, यी सबै प्रश्नको उत्तर मेरो सबै सांसदहरूलाई हो। जो जो सांसदलाई मेरा प्रश्नले छुन्छ उहाँहरूले उत्तर दिइदिनु होला। धन्यवाद।
म बाढी प्रभावित क्षेत्रबाट म चाहिँ आज प्रत्यक्ष संवाद कक्षमा चाहिँ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उम्मेदवारमा म प्रश्न गर्न चाहन्छु।
हस्, धन्यवाद।
मेरो प्रश्न यो छ कि हामी जस्तै धेरै एजेन्डाहरू यहाँको चाहिँ उम्मेदवारले लिएर आउनुभएको छ, चाहिँ उहाँले चाहिँ बाढी पीडित र यो विपदमा परेकाहरूको लागि चाहिँ कुनै पनि एजेन्डा आएको छैन। जस्तै हाम्रो चाहिँ क्षेत्र नम्बर 1 मा चाहिँ धेरै चाहिँ बाढी पीडितहरू चाहिँ प्रभावित भएका छन्। उनीहरूको व्यवस्था चाहिँ उहाँले चाहिँ आफ्नो जितेर गएर चाहिँ आफ्नो त्यहाँबाट चाहिँ हाम्रो बाढी पीडितहरूको लागि चाहिँ वातावरण सहज बनाउनको लागि हाम्रो बाढी पीडितहरूले चाहिँ हाम्रो बस्ती चाहिँ अहिले जुन सामुदायिक वनमा बसोबास गरिरहेको छ, असुरक्षित छ। हामीले बाढीबाट प्रभावित भएर हामी आफ्नो सुरक्षा अपनाउनको लागि हामी जङ्गलको छेउमा बसोबास गरेका छौँ। तर हामी चाहिँ 69 सालदेखि यो चाहिँ बाढी पीडित भएर चाहिँ हामी हाम्रो गाउँ विस्थापित भएको छ। हाम्रो गाउँ चाहिँ यसलाई चाहिँ कुनै पनि व्यवस्थापन भएको छैन। यसले चाहिँ हामीलाई व्यवस्थापन गराउनको लागि के अपेक्षा राख्छौँ हामीले चाहिँ यहाँका उम्मेदवारहरूले चाहिँ आज चाहिँ जितेर गयो भने हामीलाई चाहिँ के व्यवस्था हुन्छ, हामी के अपेक्षा राखौँ भन्न चाहन्छु। र हामीले जुन ठाउँमा चाहिँ हाम्रो बस्ती छ त्यो ठाउँमा चाहिँ हाम्रो जुन जग्गा जमिन छ हामीले चाहिँ खेतीपाती गरेर खाने, त्यसमा चाहिँ उब्जाउ पनि राम्रो छैन। त्यसमा हामीले चाहिँ जुनसुकै कार्य कुनै काम गर्दाखेरि चाहिँ हामीले चाहिँ धितो राख्नुपर्छ, हामीले कहीँबाट पैसा निकाल्नुपर्छ भने त्यो पनि हामीलाई चाहिँ त्यो नदीको किनारमा चाहिँ पटानी भएको जमिन छ, त्यसमा चाहिँ हामीले त्यसमा दिन मिल्दैन भनेर नदीको छेउमा भएर चाहिँ त्यो धितो राख्न पनि मान्दैन। अनि हाम्रो चाहिँ जुन जङ्गलमा हामी बसोबास गरिरहेका छौँ त्यस बाढी पीडितलाई चाहिँ अब।
भोलिको दिनमा हेपे पेले भने भागेर कुन पार्टीमा कता जानुहुन्छ? किनकि तपाईँको हविगत पनि त्यस्तो नहोला भन्न सकिन्न। पार्टीका महामन्त्री मुकुल ढकालको अवस्था देखेकै छौँ। समाजमा अराजक, भ्रामक र उत्तेजित अभिव्यक्तिले सुव्यवस्थित समाज बन्छ त? यो पनि प्रश्न है। जेनजी घटनालाई देखाउनु नै तपाईँहरूको प्रमुख एजेन्डा हो र? त्यसो हो भने 79को निर्वाचन सम्पन्नपछि रासोपा पनि पुरानासँग मिलेर दुईचोटि सरकारमा गएको हो। तपाईँको पार्टी यो घटनाप्रति जिम्मेवार ठान्नुहुन्छ कि नै? यति नै सोधेँ, धेरै सोधेँ भने अब।
के हो भने यही कुराहरू यसरी नै हामीले जनताका बीचबाट जनताको प्रतिनिधि भएर हिजोका दिनका प्रतिनिधिले यो यो काम गर्न सकेनन्, अब तपाईँहरूले कसरी गर्ने हो भनेर चाहिँ स्पष्ट पार्नका लागि जुन तपाईँहरूले चाहिँ प्रश्न गर्नुभयो, केही छिटपुट प्रश्न बाहेक अधिकांश प्रश्नकर्ताको चाहिँ एउटा सामूहिक प्रश्न छ। यो समग्र क्षेत्रका बारेमा सबै दलहरूको चाहिँ धारणा बुझ्ने कोसिस गर्नुभएको छ। म अगाडि भन्दै थिएँ कि अघि यो पहिलो आओ कोर्समा चाहिँ अहिले जो हजुरहरूले चाहिँ प्रश्न सोध्नु भएको छ, यी प्रश्नहरू पनि मैले जो अवधारणा बनाएको छु, मैले यो क्षेत्रका लागि गर्ने कामहरूका बारेमा तपाईँहरूको चाहना अनुसार नै मैले योजना बनाएको छु। तपाईँहरूले सोधेका कुराहरूमा लागु औषधबाट अत्यन्तै आक्रान्त क्षेत्र छ, यसको बारेमा सदनमा चाहिँ म पहल गर्नेछु। यसका लागि विशेष किसिमको बजेट विनियोजनको लागि मेरो पहल रहनेछ। र अर्को कुरा के भने अत्यन्तै महत्त्वपूर्ण कुरा यो क्षेत्रको लागि विपद व्यवस्थापनको अत्यन्तै जोखिम छ। यो बेलौरी बजार नै रहने कि नरहने भन्ने किसिमको अवस्था छ। यो दोदा नदीले करोडौँ बिघा जमिन कटानी गरिसकेको अवस्था छ र यसको लागि हाम्रो योभन्दा पहिलेका सरकारहरूले अरबौँ बजेटहरू पनि निकासा भएर तटबन्धहरू पनि भइराखेको कबडहरू छैन। इन्डोर गेमहरूको आयोजना गर्नको लागि हामीसँग अहिलेसम्म हामी यहाँबाट प्रतिनिधित्व गऱ्यौँ। अब पुराना नयाँ छोडौँ, मैले कुनै पनि दलहरूलाई चाहिँ आक्षेप लगाउन खोजे होइन। यो मुलुकको उप प्रधानमन्त्री भएर जनताको सेवा गर्न आएका साथीहरूले पनि त्यताप्रति चासो दिन सक्नु भएन। अनि अर्को कुरा के हो भने जुन बेरोजगारीको समस्या छ, यो समस्या यो कञ्चनपुर क्षेत्र नम्बर 1 मा अत्यन्तै अत्यधिक मात्रामा छ। मैले अगाडि पनि भने दलितहरूको चाहिँ अत्यन्तै ज्यादा बस्ती भएको यो क्षेत्र र निम्न स्तरका दलितहरूको चाहिँ सुकुम्बासी आरक्षण पीडित दलितहरूको चाहिँ उपस्थित भएको क्षेत्रमा यसका बारेमा पनि हामीले सम्बोधन गर्नु जरुरी छ। र अर्को कुरा म एउटा कुरा स्मरण गराउन चाहन्छु कि यी शिक्षा, स्वास्थ्य, ऊर्जा, लैङ्गिक समानता, जलवायु परिवर्तनदेखि यसले जुन जलवायु परिवर्तनको असर छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पर्ने गरेको हुनाले मैले आफूले म यदि तपाईँहरूबाट अनुमोदित भएर गएँ भनेदेखि मैले 5 देखि 10% बजेट विनियोजन गराउनेतर्फ मेरो चाहिँ गम्भीर ध्यानाकर्षण हुनेछ। म त्यो अवस्थामा चाहिँ यसको लागि म मरिमेटेर लाग्ने पनि तपाईँहरूका बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यो क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा पनि अगाडि लैजानु जरुरी छ। र मैले अब त्यो साथीहरूले सोध्नुभयो, म एकजना भाइलाई म धन्यवाद दिन चाहन्छु कि शेरबहादुर देउवालाई उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, प्रधानमन्त्रीको रूपमा उहाँले चिन्नुहुन्छ, तर शेरबहादुर देउवाले आफ्नो कार्यकालमा मुक्त कमाया घोषणा गरेको कुरा, हलिया मुक्ति गरेको कुरा, कदम जम्पको अवधारणा यो संविधानमा ल्याएको कुरा मैले अगाडि पनि भने 20-20 वर्षसम्म यो मुलुकमा निर्वाचन भएको थिएन। त्यो बेलामा तराईमा संविधान जल्दै थियो, पहाडका चाहिँ के अरे जनजातिहरू भएका ठाउँमा संविधान जल्दै थियो, राष्ट्रिय झन्डाहरूमा आगो लाग्दै थियो। त्यो बेलामा एक थोपा खुन पनि नबगाइकन नेतृत्व, सक्षमपूर्ण नेतृत्वमा शेरबहादुर देउवाजीले यो मुलुकलाई अवतरण गर्नुभयो। अहिले पनि अहिले हामी यो मुलुकमा संविधान मृत अवस्थामा, कोमा अवस्थामा रहेको अवस्थामा छौँ हामी। त्यो बेलाको पीडा कस्तो थियो होला? मुलुकमा संविधान थिएन, मुलुकमा स्थानीय सरकारहरू थिएन, राष्ट्रिय सरकारहरू स्थायी सरकारहरू थिएन, अस्थिरता थियो। त्यो मुलुकबाट चाहिँ निकास दिएको र विशेष गरिकन सुदूरपश्चिमलाई काठमाडौँसँग जोड्ने बेलामा यहाँ धेरै अग्रजहरू यहाँ आउनु भएको छ। काठमाडौँ पढ्नुभयो होला तपाईँहरू। काठमाडौँ पढ्न जाने बेलामा तपाईँ भारतीय सहरहरू हुँदै काठमाडौँ छिर्नुभयो, त्यो पहल कसले गर्यो? यी कुराहरू हामीले जनताका बिचबाट लुकाउनु हुँदैन साथीहरू। हामीले जनतालाई सत्य तथ्य इतिहासलाई बङ्ग्याउने कोसिस गर्नु हुँदैन, सत्य तथ्य कुरा हामीले बताउनु जरुरी छ। मैले केही भन्नु छैन। न्यायालय साँची छ, विभिन्न किसिमका अड्डा अदालतहरू साँची छन्, विभिन्न किसिमका घटना पनि घटनाहरू साँची छन्, को के कति भन्ने कुराहरू। अर्को कुरा छ, मैले यो क्षेत्रबाट निर्वाचित भएर गयो भने मैले सबभन्दा पहिला म भ्रष्टाचार खुद गर्ने छैन र म भ्रष्टाचार गर्न दिने पनि छैन। किनभने जसरी मेरो बुवामा वंशानुगत गुण, मेरो बुवामा सुगर छ भने त्यो छोराहरूमा पनि हुन्छ, ममा पनि हुनसक्छ। मेरो कङ्ग्रेसको वंशानुगत गुण ममा निहित हुन्छ। किनभने यो मुलुकमा भ्रष्टाचारलाई कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना नेपाली कङ्ग्रेसले नै गरेको हो। त्यो बेलामा नेपाली काङ्ग्रेसको एकपट्टि सरकार थियो र प्रतिपक्षहरू पनि कमजोर अवस्थामा थिए। मेरो पार्टीका नेताहरू मन्त्री हुँदै गर्दा भोलि यिनीहरूले भ्रष्टाचार गरेर बिग्रिन सक्छन् भनेर नेपाली काङ्ग्रेसले यिनीहरूलाई पनि कारवाही गर्नुपर्छ, यिनीहरूलाई पनि कानुनको कटघरामा उभिनुपर्छ, म स्वयं कानुनको कटघरामा उभिनुपर्छ भनेर तत्कालीन नेपाली काङ्ग्रेसका नेतृत्वहरूले यो मुलुकमा चाहिँ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरेको पनि म स्मरण गराउन चाहन्छु र इतिहासलाई साँची जनताका बिचमा सत्य तथ्य इतिहासलाई चाहिँ साँची राख्नका लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यो आरक्षण पीडितका कुराहरू छन्, यसमा मैले अगाडि पनि भने हरेक मानवमा आफ्नो वंशानुगत गुण हुन्छ।
2 मिनट छोड्नु होला।
यो क्षेत्रबाट कञ्चनपुर आरक्षण पीडितको चाहिँ आयोगको अध्यक्ष दिवान सिंह विष्ट बन्ने बेलामा अन्तिम समयमा सबै कुराहरू पुरा भइसकेपछि अन्तिम समयमा 10 कट्ठा जमिन दिने भनेर चाहिँ सहमति भयो र सहमति हुने हुने बेलामा अन्तिममा चाहिँ आरक्षण पीडित साथीहरूका तर्फबाट पनि त्यसलाई नमानिसकेपछि अहिले आएर चाहिँ अहिले त्यो बेला हामीले त्यो मानिदिएको भए हुन्थ्यो भन्ने किसिमका कुराहरू हामी गाई सुन्छौँ। त्यो ठाउँमा पुगेर पनि हामीले प्रत्यक्ष पनि उहाँसँग अन्तर्क्रिया गर्ने क्रममा उहाँले स्वयं बोल्नु भएको छ। भनेपछि विधान निर्माण गर्नका लागि, संविधान निर्माण गर्नका लागि, नियम कानुन बनाउनका लागि जनताको अनुकूल अनुसार, जनताको व्यवहारिकता अनुसारका नियम कानुन बनाउने हाम्रो अधिकार हो। म नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानको धारा 16 मा छ सम्पूर्णको बास पाउने अधिकार र धारा 25 मा छ सम्पत्तिको हक। यो कुराहरूलाई संरक्षण गर्नका लागि, यही कुराहरूको संरक्षण गर्दै जनताहरूसँग प्रत्यक्ष जोड्ने विषयहरूमा, जनतासँग प्रत्यक्ष र के अरे सहरहरूमा जो कानुनहरू चाहिँ परिवर्तन गर्नुपर्नेछ, यी कुराहरूमा चाहिँ म दृढताका साथ अगाडि बढ्नेछु। यो मेरो चाहिँ प्रतिबद्धता हो। धन्यवाद। अरू प्रश्नहरू आयो भने म त्यसको जवाब दिनेछु।
धन्यवाद। अब राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार
अब यहाँ धेरै साथीहरूका धेरै प्रश्नहरू पनि आएका छन् र लगभग प्रश्नहरू चाहिँ सामूहिक रूपमा आएका छन्, सबैलाई सोधिएको छ। र खास गरिकन एउटा प्रश्न मात्रै मनोज भाइले ममाथि धेरै चिन्ता गरिदिएको हुनाले उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। मेरो शुभचिन्तक भाइ पनि हुनुहुन्छ उहाँ, यसरी सरसल्लाह दिनु पनि पर्छ। खास गरिकन अब हेपिएको चेपिएको भन्ने कुनै कुरो छैन। मलाई चाहिँ त्यो काङ्ग्रेसमा हुँदाखेरि पनि अब सबैले माया गर्नुभएको थियो, म त्यो हेपिएको चेपिएको त्यसलाई चाहिँ मान्दैन। म एउटा मैले पार्टी परिवर्तन गरेको हो। यो देशमा एउटा युवा जुझारु परिवर्तनशील एउटा नेताको आवश्यकता थियो, त्यसको सङ्घर्षमा पार्टी रूपान्तरण हुनुपर्छ भनेर काङ्ग्रेसभित्र पनि लडेको थिएँ। उहाँलाई नै थाहा होला यो लडिरहेको छ भनेर चाहिँ यस्तालाई चाहिँ प्रोत्साहन गर्नु हुँदैन भनेर अर्को मान्छेहरूले दबाइरहेको अवस्था थियो हुनसक्छ।
तपाईँले चाहिँ छ नि त यसमा। तपाईँले पार्टी परिवर्तन गर्नुभयो, हामीले पार्टी नै चेन्ज गरेर आयौँ विशेष महाधिवेशनबाट।
ल ठिक छ, त्यो प्रश्न मैले त्यसरी
2000
बिचमा बोल्न पाइँदैन है, सहभागी सबैमा आग्रह गरेँ मैले, जो उठ्नु भएको मान्छे मात्रै बोल्ने हो।
मैले पार्टी परिवर्तन गर्दा गर्दै मैले आफ्नो नीति पनि परिवर्तन गरेको छु। प्रत्येक पार्टी अनुसार आफ्ना किसिमका विधान नीति नियमहरू हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि म सम्पूर्ण रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, आचरण, अनुशासन सबैभित्र रहेको छु। त्यसैले अब मैले मात्रै अब यहाँ पार्टी परिवर्तन गर्ने भन्ने के कुरो रह्यो र अरू यहाँ पार्टी नै कोल्याप्स भए नयाँ पार्टी निर्माण हुन्छ। कतिपय मान्छेहरू चाहिँ आफ्नो विचार नमिलेर चाहिँ छोड्छन्, त्यो स्वाभाविक रूपमा भइरहेको छ। र एउटा आधुनिक युगमा 21औँ शताब्दीमा समय अनुसारको पार्टी जब यो देशका युवा विद्वानहरूले राख्नुभयो, मेरो आचरणसँग मेरो व्यवहारसँग पार्टी मिल्या हुनाले मैले त्यो पार्टी छोडेको, कुनै हेपिएको चेपिएको मलाई चाहिँ कसैले चाहिँ त्यो गाली गलौज गरेर मैले छोडेको, मेरो स्वस्फूर्त रूपमा मैले आफ्नो इच्छाले त्यो पार्टी छोडेको हुँ। त्यस्तै गरेर अब त्यस पछिल्ला दिनहरूमा अब स्वामित्व पनि जेनजीहरूको हाम्रो पार्टीले नै निर्णय गरेको जेनजीहरूको स्वामित्व, आन्दोलनको स्वामित्व ग्रहण गर्छु भन्ने हुनाले त्यो लिएको हुनाले अब त्यसरी त्यो पार्टीको एउटा आधिकारिक धारणा नै हो त्यो। र त्यस्तै अन्य धेरै प्रश्नहरू चाहिँ यहाँ आएका छन् समर्थन मूल्यका बारेमा कृषकहरूको, त्यो आगामी दिनमा त्यस्तो हुने नै छैन हुन्छ, अहिले भएको छ थिचोमिचो। मैले त्यहाँ गएपछि यो समर्थन मूल्य पहिले तोकेर त्यही अनुसारको कृषकहरूलाई चाहिँ त्यो समर्थन मूल्य चाहिँ सरकार र व्यापारीहरूबाट दिलाउने उसमा चाहिँ लाग्नेछौँ। र तारामणि सरले भन्नुभएको थियो विधेयकको बारेमा, अब यो सरकार बन्ने बित्तिकै हामी त्यो शिक्षा नियमावली र त्यो कर्मचारीहरूको जो सङ्घीय कर्मचारीहरूको जो के अरे ऐन छ त्यसलाई चाहिँ हामी दर्ता गराएर त्यसलाई अगाडि लैजानेछौँ यी कुराहरूलाई। त्यस्तै गरेर अब सीमा समस्याका बारेमा र भन्सारका बारेमा कुरा छ। सीमा समस्या भूगोलको हिसाबमा सीमा मेचेका समस्या राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरका समस्या भयो हुनाले त्यसमा चाहिँ पहल गर्नेछु म। हाम्रो हरिश्चन्द्र बागजीले पनि कुरा निकाल्नु भएको थियो, 900 बिघा जमिन त्यहाँ मिचिएको छ, 372 बिघा गोरख टिप्पीमा छ, यो धेरै छ। त्यो हाम्रो नक्सामा हेर्ने बेला त्यो पछिल्लो समय बनेको स्थित नक्सामा चाहिँ धेरै भूमिहरू भूभागहरू त्यो छ। त्यसलाई म कूटनैतिक ढङ्गले एक आवाज उठाएर म एउटा यहाँको प्रतिनिधि भएर संसदमा आवाज उठाउनेछु र कूटनैतिक ढङ्गले सरकारी स्तरबाट कुन पक्षसँग लबिङ गरेर त्यो पहल गर्न सकिन्छ म त्यो गर्नेछु। र यो लाल पूर्जा भएको जो र जमिन नभएको ती किसान दाजुभाइहरूका बारेमा पनि म लड्नेछु। ब्याङ्कले पनि राख्दैन, कमसेकम 500 मिटर टाढाबाट राख्दैनौँ भन्ने हुन्छ। या त ब्याङ्कको नीति नियम चेन्ज गर्नु पर्यो, या त चाहिँ उनीहरूलाई चाहिँ त्यो लाल पूर्जा ब्याङ्कमा पनि राख्न दिनु पर्यो, कमाएर पनि खान दिनु पर्यो। यसका लागि कुन तहमा मैले जानुपर्छ म त्यसमा भूमिका गर्नेछु। र खास गरिकन यो यहाँका साथीहरू यो भन्सार हुनुपर्छ, यहाँको आर्थिक वृद्धि दर पनि हुने, यहाँका किसानहरूलाई फाइदा, व्यापारीलाई फाइदा, देशलाई नै एउटा सुदूरपश्चिमकै एउटा व्यापारिक हब बन्ने ठाउँ बन्ने हुनाले यहाँको भन्सारको लागि म स्तर उन्नतिका लागि यो अवस्थामा रहँदिने छैन र कमसेकम जनक सिंह धामीले राष्ट्रिय स्वतन्त्र पार्टीले जितेपछि भन्सारको स्तर उन्नति भयो, ठिक भयो भन्ने कुरासम्म चाहिँ म महसुस गराउनेछु। र अन्य कुराहरू यो भन्सार, यो खुल्ला नाकाको बारेमा, खुल्ला सिमाना नाकाको बारेमा, यसका बारेमा हामी तुरुन्तै चाहिँ निर्णय गरेर यसलाई चाहिँ 1 घन्टा 2 घन्टाभित्रै पुर्याउने कुरा पर्ने गरेर हामी यसलाई चाहिँ व्यवस्थित गर्नेछौँ। यसलाई खुल्ला नाका सिमाना जो छ, जो कि चोरी पैठारी अवैध आइरहेका छ, त्यसको बारेमा चाहिँ हामी त्यो कार्यक्रम चाहिँ म ल्याउनेछौँ। हाम्रो पार्टीले मैले जितेर त्यहाँ सरकारमा त्यहाँ माथि गयो भने त्यसपछि पनि गर्नेछौँ। हाम्रो पुष्प कमल पण्डित ज्यूले चाहिँ पनि कुरा राख्नु भएको छ संविधान संशोधनका कुराहरू। अब यो त हाम्रो एजेन्डा नै छ। अब यसका लागि आवश्यक मत भयो भने र सबैको सहमति जुट्यो भने हाम्रो निर्वाचन प्रणाली र शासकीय स्वरूपमा पनि अलिकता अप्ठ्यारो परिस्थिति भएको हुनाले त्यसलाई सहजीकरण गर्दै संविधान गतिशील छ, कुन कुन कुरामा त्यहाँ संशोधन गर्नुपर्छ, नियमावली, संविधान, विधेयकहरू कुन कुन दर्ता गर्नुपर्छ, यसका बारेमा म जबरजस्त किसिमले चाहिँ संसदमा त्यो कुरा उठाउनेछु र टिमले काम गर्नुपर्ने भएन त्यो पनि प्राविधिकहरू नै राखेर एउटा गुरु योजना बनाउनका लागि म पहल गर्नेछु र लाग्नेछु। खास गरिकन यहाँका ताल तलैया र त्यो बेलडाँडीको जो हाम्रो के अरे निकुञ्ज छ, त्यसमा कालिकेश ताल, त्यस्तै प्यारा तालहरू, यस्ता तालहरू छन्। यिनीहरूलाई स्थानीय एउटा आन्तरिक एउटा पर्यटनको रूपमा पनि विकास गर्नका लागि चाहिँ म पहल गर्नेछु। अन्य विभिन्न यहाँ समस्याहरू छन्, त्यसका बारेमा इमान्दारपूर्वक म तपाईँहरूका कुराहरू, समस्याहरू चाहिँ माथि संसदमा राख्नेछु। र मैले अगाडि पनि भने र हाम्रो क्षेत्रबाट जिताएर पठाएको सांसदले ठिक गरेको छ भन्ने महसुस म तपाईँहरूलाई चाहिँ गराउनेछु र तपाईँको शिर चाहिँ न्यून दिने छैन भन्ने म प्रतिबद्धता राख्दै आफ्ना कुराहरू यहीँ समाप्त गर्छु।
भनेपछि चाहिँ 9 खर्ब 64 अर्ब 11 करोड छ बजेट होइन? ए 19 खर्ब, 19 खर्ब होइन, यो अहिले 82-83 को त्यही छ, 19 खर्ब छ, 19 खर्ब छ। मैले यहाँ 1 0
एकैछिन, अहिले पछि तपाईँ कमेन्ट गर्नु पाउनुहुन्छ, अहिले उहाँलाई भन्न दिनुहोस्।
मलाई भन्न दिनुहोस् न है। ठिक छ, ठिक छ, धन्यवाद। 19 खर्ब 64 अर्ब 11 करोड है। त्यसमा चाहिँ तपाईँको बजेटको यो भइहाल्यो होइन। त्यसपछि चालु खर्च छ 11 खर्ब 80 अर्ब 19 करोड होइन। पुँजीगत खर्च छ 4 खर्ब 7 अर्ब 89 करोड। स्रोतहरू छ, कहाँ कहाँबाट आउँछ भन्नुभएको छ, राजस्व छ, वैदेशिक अनुदानको कुराहरू छ, वैदेशिक ऋण छ, आन्तरिक ऋणहरू छ, यस्ता धेरै कुराहरू छन्। लागि कम्तीमा 5 वर्ष बजेट छुट्याउने प्रावधानलाई अनिवार्य गराउन म पूर्ण प्रतिबद्ध छु। विपद आएपछि राहत बाँड्नुभन्दा आउनु अघि नै तयारी गर्न कम खर्चिलो र प्रभावकारी हुन्छ। यसका लागि म सदनमा अनिवार्य बजेटरी कानुनको वकालत गर्नेछु। अब समग्र क्वेसनको चाहिँ म एउटा लास्ट आन्सर दिन चाहेँ तपाईँहरूलाई है। जति पनि हाम्रा प्रश्न आएका छन् होइन, जस्तै शिक्षा ऐनका कुरा भयो, सीमाका कुरा भयो, सुकुम्बासीका भयो, आरक्षा पीडितका भूमिका, भ्रष्टाचारका, भन्सारका कुराहरू छन् होइन। यी सबै राज्यले अध्ययन गरेको विषय हुन्, कार्यान्वयन मात्र नगरेको हो, फाइलहरू अध्ययन नगरेर थन्केको हुन्। जस्तै बाढीका कुराहरू पनि छन् होइन, सुशासनका कुराहरू छन्, कति आयोग बने र प्रतिवेदन थन्केका छन्, मन्त्रालयहरूमा यहाँ काम नगरेर समस्या भएका हुन्। सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू, कानुन छन्, नियमन गर्न अख्तियार छरपारी छ, राज्यका राष्ट्र सत्ता केन्द्रहरू छन्, हेलो सरकार छ, सबै निकाय छन्, कानुन छ, कानुनको अभाव होइन। प्रशासन प्रश्न सोध्ने सांसद चाहिएको हो। प्रश्न सँगसँगै कति प्रगति भयो, 1 महिना 6 महिना प्रगति गर्यो, प्रश्नको सुरुवात गर्यो कि गरेन भन्ने त्यो संयन्त्र बुझेको जनशक्तिको आज संसदको आवश्यकता हो। त्यसलाई चलायमान बनाउने कुरा हो। यसमा हामी निरन्तर खबरदारी गर्ने मेरो प्रतिबद्धता हो। हाम्रो टेक्निकल टिम पनि यसमा लाग्ने नै छ। राज्यको संयन्त्र आफै चलायमान बनाउने कुरा, सञ्चालित बनाउने हो। आज मैले जित्दा यसलाई खबरदारी गर्ने कुरा हो। म हिजोसम्म सामान्य व्यक्ति हुँदा पनि सडक सञ्चार र सम्बन्धित निकायमा गएर झकझकाइरहेको छु, खबरदारी गरिरहेको छु। अब त्यहाँ गएर कार्यान्वयन गराउने मेरो अहम भूमिका रहनेछ। म यही प्रतिबद्धता गर्छु। धन्यवाद।
हस्, धन्यवाद। र अब हामी प्रगतिशील लोकतान्त्रिक पार्टीका दिपेन्द्र बहादुर शाहीतर्फ आउँछौँ। अब छुटेका जति पनि केही प्रश्नहरू आए
सुदृढ लोकतन्त्र, समृद्ध समाज र स्वाधीन राष्ट्र, यी तीनवटा वर्डले धेरै कुराको हल गरेको छ भन्ने मैले सैद्धान्तिक जवाब दिएँ। र अब प्राविधिक कुरा रह्यो, बजेट कति आयो भन्ने कुराहरूको समयको चापले हाम्रो भाइले भनिसक्नु भएको छ। बजेटको बारेमा वेबसाइटमा गयो भने 2082 83 अथवा तपाईँ 81 82 बजेट हेर्नुभयो भने कहाँ कति सबै कुरा त्यहाँ छ। यो तपाईँ क्वेसन गर्ने महानुभावहरूले सोझै त्यहाँ गएर हेर्न सक्नुहुन्छ। डिटेलमा भन्नुहुन्छ भने त्यो पनि भन्न तयार छु होइन। रह्यो अब बाढी पीडितको कुरा उठाउनु भएको छ, शिक्षाको कुरा र भन्सारको कुरा। यो भन्सार पुरानो हो। हेर्नुहोस्, म शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि मैले यो कुरा उठाएको छु।
गृहमन्त्री हाम्रो तत्कालीन माओवादीमा हुँदा म त्यहाँ पनि कुरा उठाएको छु। प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डको किचनमै गएर मैले भनेको छु। यता चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि गएर अहिले पनि म बारम्बार जतिखेर म काठमाडौँ जान्छु त्यतिखेर यो समस्याको समाधानको लागि मैले बारम्बार भन्ने गरेको छु र मैले उहाँहरूलाई नजिकबाट भनेको छु यहाँको समस्याको बारेमा। यो पुरानो बजार यहाँ र कैलालीको चाहिँ तपाईँको जोशीपुर, यी पुराना बजार तर किन पिछडिए त? यसको बारेमा राज्य किन चाहिँ उत्तरदायी छैन त? के साँच्चै हामी यहाँ चाहिँ बौद्धिक नभएर हो अथवा के साँच्चै हामी यहाँका मान्छेहरूले बोल्न नसकेर हो भनेर मैले बारम्बार क्वेसन गर्ने गरेको छु यो विषयमा चाहिँ। र अर्को बाढी पीडितको बारेमा म अघि पनि भने अन the spot चाहिँ गभर्मेन्टले एउटा चाहिँ अक्षय कोष निर्माण गरेर यो पछि सुर्खेतका बाढी पीडितहरू अहिले पनि पालमा छन्, हाम्रो यहीँका बाढी पीडितहरू अहिले पनि पालमा छन्। 3435 कति आयोग बने त्यो चाहिँ आरक्षण पीडितहरू हेर्नुहोस्, यिनीहरूको चाहिँ कुरामा हामी बारम्बार मैले आफ्नो क्षेत्रबाट गर्न सक्ने र सम्बन्धित निकायहरूमा बारम्बार पुगेको ठाउँमा मैले कुरा गरेको छु र भावी दिनहरूमा पनि यो विषयमा कुरा गर्नेछु। र यो डोके बजारको कुरामा त्यो चाहिँ हामीले हुलाकी राजमार्ग बनाउनु पर्दाखेरिमा तत्कालीन चाहिँ हाम्रो हुलाक डिभिजनको चाहिँ एउटा इन्जिनियर हुनुहुन्थ्यो, उहाँले मलाई त्यो पुलको बारेमा माथिबाट बनाउनुपर्छ भनेर मैले त्यहाँ डिबेट पनि गरेको छु, होइन? म गएको छु, मैले आफ्नो सक्ने ठाउँबाट गरेको छु। र यो भन्सा के अरे सीमा क्षेत्रका जमिनहरू अहिले पनि बैङ्कले राख्दैन र गभर्मेन्टले सीमा क्षेत्रका बासिन्दाहरूलाई अपहेलित तरिकाले हेर्छ। सबभन्दा लास्टमा मेरो घर हेर्नुहोस्, सीमा क्षेत्रको कुरा गर्नुहुन्छ भने मेरो घरभन्दा पर कसैको घर छैन। त्यही मेरो घरको छेउमा बिओबी क्याम्प बनाउनु पर्यो भनेर विगतमा 6 वर्षदेखि कन्टिन्युस हरेक पार्टीका हरेक वडा स्थानीय लेभलदेखि माथिसम्म मैले पहल गरेँ, तर कोही सुन्दैन।
एक मिनटमा सक्नुहोला।
किनभने सीमा क्षेत्रको एउटा अलगै किसिमको चाहिँ समस्या छ, यसलाई फरक तरिकाले नजिकबाट हल गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। र समग्रमा यहाँ बौद्धिक सर्कलबाट शिक्षा ऐनको कुरा अहिले पनि महावीर पुनले माथि लिनुभएको छ। हामीले बारम्बार बारम्बार शिक्षा ऐनको कुरा, अर्थको कुरा समृद्ध बन्ने भनेको छौँ हामीले, होइन? हरेक ठाउँमा हामीले यो कुरामा हाम्रो लिडर्सले गरिराख्नु भएको छ डिबेट, यहाँको क्षेत्रमा मैले पनि डिबेट गरिराखेको छु, होइन? हामीले के बुझौँ भन्दाखेरिमा म यहाँ त्यसै उपस्थिति भएको छैन, म एउटा विचार भिजन सहित उपस्थित भएको छु। साँच्चै यहाँको बासिन्दाले यदि प्रगतिशील लोकतान्त्रिक पार्टीको एकल आँखा खुलेको एकल आँखा चुनाव चिन्हमा भोट दिएर जिताउनु भयो भने यो देवेन्द्र शाही यो भूमिको लागि सदैव तयार छ, नेपालको लागि सधैँ तयार छ र यो क्षेत्रलाई सधैँ विकास गर्न तयार छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अब हामी राष्ट्रिय जनमोर्चाका राजाराम रमला चौधरी ज्यूतर्फ जान्छौँ।
साथीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने संसदमा पुग्नुभन्दा पहिल्यै उम्मेदवारहरूको आफ्नो बाचा, उनीहरूको योजना, कार्यक्रमको विषयमा व्यापक छलफल गरेर त्यसको निचोडमा गएर एउटा सन्तुष्टि लिएर पठाउन सक्यो भने मात्रै हामीले सन्तोष गर्न ठाउँ हुनेछ। यसको साथै मैले तमाम प्रश्नकर्ता मित्रहरूको सवालहरू आए, अब त्यसका धेरै सवालका जवाफहरू पनि आइसकेका छन्। अनि संसदमा जितेर गइसकेपछि खास गरी सांसदहरू।